आमा बाबुले क ख पढेको हुँदैन थियो, रात दिन भन्थे बाबु पढ्नुपर्छ। सायद नेपालमा सबैभन्दा धेरै विद्यार्थी पढाउने टिचर चाहिँ मै नै होला, किनभने म लोकसेवामा पढाउँछु, नाथममा पढाउँछु, प्रहरीलाई पढाउँछु, सेनालाई पढाउँछु, सशस्त्रलाई पढाउँछु, सोसियोलोजी पढाउँछु, अब टुरिज्म पढाउँछु, नेपाल परिचय पढाउँछु। मैले नपढाएको भनेको विषय नै छैन कि। म हिस्ट्रीको प्रोफेसर हुँ।
ट्याक्क पायो, आफूले भनेको टिचरले मानेन भने कालो मुसो दलिदिइहाल्ने, यो त्यो गरिदिइहाल्ने, त्यो जुन कुरा चाहिँ आफैमा गलत हो। मैले सरलाई फोन गरेँ भने सर तपाईँ यहाँबाट धरान पढ्न जानुभएको भने त्यो बेलामा
4 दिन हिँडेर आउनुपर्छ, 4 दिन।
ताप्लेजुङबाट धरान।
यस्तो थियो, होस्टेल नबस्नुको कारण सर मेरो घर चितवन भएको हुनाले चितवनको मान्छेले हतपति होस्टेल पाउँदैन थियो।
दुर्गम खोज्थे हो, सिस्टम थियो त्यति बेला।
अन्त एक्ज्याक्टली
जस्तो मैले चाहिँ ओपनली पाएको थिएँ फेरि, किनभने दुर्गमको थिएँ, केही सिस्टमहरू थिए क्या, भिसै लिनु पर्दैन थियो हामीले। जर्मनी जस्तो मुलुकमा यो 90सम्म पनि हामीले भिसा लिनु पर्दैन थियो। अब अहिले पढ्न गएका मान्छेहरू उतै भासिन्छन्, सचिवहरू तालिममा सेमिनारमा गयो भने उतै भासिन्छन्।
चाहिँ यो छुटाइदिनुहुन्छ कि भनी नछुटोस् भन्ने मेरो चाहना थियो।
थियो। मलाई पनि दाँतमा ढुङ्गो लाग्छ, मेरो पनि छोराछोरी विदेश छन्, ठुल्ठुलो कुरा गरेर हिँड्छ, आफ्नै छोराछोरी विदेशमा रहेछ भनेर कमेन्ट आउँछ, मेरो शिर निहुरिन्छ। उहाँ र म जस्तो त्यस्तो गाउँबाट यति माथि कसरी आउनु सक्थ्यौँ र?
एक्ज्याक्टली।
अब यहाँ त के हो भने अब जस्तो अब एमाले के भन्नु, अब अहिले हेर्नु त कस्तो राष्ट्रपति भइसकेका मान्छे अब खाँबो कोर्नतिर लाग्नु भनेर सत्ताधारी दलको प्रधानमन्त्रीले भनिरहेको स्थिति छ। म बिना एमाले नै चल्दैन, ट्रम्पको कार्यकालभरि हामी हिँड्यौँ भनेर अमेरिका छोडेर अमेरिकीहरू नै हिँडेका छन् अरे। 4 वर्ष त हो, फर्केर आउँछन्, सक्यो कुरा। आफ्नो घरको गार्डन चाहिँ सुन्दर बनाउन चाहनु, सडक जस्तोसुकै भए हुन्थ्यो भनेर फोहोर गर्दै हिँड्नु 21औँ शताब्दीको जनतालाई राजधानीमा सुहाउने कुरा त होइन नि।
आज हामी कुराकानी गर्न गइरहेका छौँ राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी र अमेरिकाको नर्थ क्यारोलिनाबाट अमन भट्टराई हुनुहुन्छ। यहाँहरू दुवैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु।
हवस् हवस्, धन्यवाद।
हस्, धन्यवाद।
म सुरुवात चाहिँ अमन सर तपाईँबाटै गर्न चाहन्छु। यति सुन्दर देश भन्छौँ हामी, होइन, जननी जन्मभूमि स्वर्गादपि गरिएसी भनिन्छ, के भनिन्छ। तपाईँले यो देश छाडेर अमेरिका जानुभयो, किन जानुभयो, कहिले जानुभयो, के प्राप्ति हेतु जानुभएको थियो?
प्रश्नलाई धन्यवाद। म पनि त्रिभुवन विश्वविद्यालय हाम्रै सरको विद्यार्थी हुँ। त्यसबाट चाहिँ मलाई ठुलो गर्व छ। मान्छेले अब अहिले यहीँ हाम्रै देशमा पनि थुप्रै विश्वविद्यालयहरू खुले। अब त्यो बेलामा भनौँ न आजभन्दा करिब करिब 15-20 वर्ष अगाडि चाहिँ यस्ता युनिभर्सिटीहरू थिएनन्। हामी आफै टियु पढ्यौँ, गुरुहरूप्रति ठुलो सम्मान थियो। यस्तो भयो, त्यो बेलामा माओवादी इन्सर्जेन्सी चाहिँ अलिक चर्को थियो। त्यो बेलामा अब हामीले एसएलसी दिएर कलेज पढ्ने, अनि त्यसपछि अन्डरग्राड सकाउने, अनि मास्टर्स पढ्ने, आफ्नो क्यारियर ग्रोथ गर्ने हामी मेरो समयको अथवा मेरो साथीहरू चाहिँ एकदम पिक पोइन्टमा थियौँ। त्यो माओवादी इन्सर्जेन्सीले गर्दाखेरि चाहिँ धेरै जबहरू क्लोज भए, जिल्ला जिल्ला जान गाह्रो थियो, आर्म फोर्सहरूमा जान भनौँ न अब त्यो पनि जागिर खान धेरै गाह्रो थियो भने अपर्च्युनिटीहरू धेरै खुम्चिँदै गयो। खुम्चिँदै गएपछि आफ्नो क्यारियरलाई रोक्न त कुनै व्यक्ति अथवा कसैले पनि चाहँदैन अथवा सक्दैन, होइन।
हजुर हजुर।
त्यस पछाडि थुप्रै कारणहरू हुन्छन्, पारिवारिक कारण हुन्छ, व्यक्तिगत कारण हुन्छ। त्यही सिलसिलामा अब मेरा केही साथीहरू स्कलर भएर विदेशतिर पनि गइसकेका थिए। 57 सालमा मैले डिग्री सोसियोलोजीमा चाहिँ त्रिचन्द्र कलेजबाट सक्दै गर्दा केही समय मैले अझै थपेँ पनि, फेरि किर्तिपुर गइयो, फेरि ग्रामीण विकासमा मास्टर्स गरियो, अरू एनजिओ आइएनजिओ संस्था सङ्घ संस्थाहरूमा पनि निकै वर्ष काम गरेका चाहिँ अनुभवहरू पनि मसँग थिए, नभएका होइनन्। त्यसमाथि पनि बागबजारमा एउटा मेडिकल सम्बन्धीको स्कुल पनि सानसानो त्यो बेलामा पनि चलाएकै हो। 5 वर्ष 6 वर्षको अनुभव त्यताबाट पनि लिइसकेको थिएँ। केही समय अथवा महिना स्कुल कलेजहरूमा पनि पढाउने अवसरहरू नपाएको होइन, पाएको हो। तथापि त्यसलाई चाहिँ दिगो सस्टेनेबल बनाउनको लागि चाहिँ बडा कठिन थियो। करार अथवा टेम्पोररी भनौँ न, अब हाम्रो मेरो हिसाबमा चाहिँ टेम्पोररी जागिर खाएर चाहिँ जीवन भोलि बिहा गर्नुपर्ने, बालबच्चा यो त्यो गर्नलाई चाहिँ त्यो बेलामा माओवादी इन्सर्जेन्सीको कारणले गर्दाखेरि चाहिँ निकै कठिन देखियो अथवा मेरो साथीहरूको इन्फ्लुएन्स पनि भयो, बाहिर गएका साथीहरू जो पिएचडी गरेर बाहिर गएका थिए।
हजुर हजुर,
त्यही सिलसिलामा म पनि 62 सालमा पढ्ने हिसाबले चाहिँ अस्ट्रेलिया नेपाल छोडेर गएको व्यक्तिमध्ये म पनि एक हुँ। मेरो थुप्रै साथीहरू अहिले अस्ट्रेलिया।
सुरुमा यहाँ अस्ट्रेलिया जानुभयो।
अब म सुरुमा पढ्नको लागि मैले पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गर्नको लागि अस्ट्रेलिया गएँ।
हजुर,
भलै मैले मास्टर्स चाहिँ डिजास्टर म्यानेजमेन्टमा अस्ट्रेलियाको एउटा प्रतिष्ठित युनिभर्सिटीबाट सकेँ, सिडनीबाट। त्यसपछि चाहिँ सन् 2009मा, अब 2006मा अस्ट्रेलिया गएँ, 2009मा चाहिँ म त्यताबाट फेरि अमेरिकातिर चाहिँ अवसरको, त्यही हो मान्छे भनेको ग्लोबल,
भनेको अस्ट्रेलियाबाट अमेरिका अवसरकै खोजीमा जानुभयो।
अब फेरि त्यहाँबाट पनि अब अलिकति ग्लोबलाइज हुन सजिलो भयो मान्छेलाई, मलाई पनि त्यो अवसर मिल्यो। त्यस्तै कारणले गर्दाखेरि म 2009देखि अमेरिकाको नर्थ क्यारोलाइनाको मोरिसभिल सिटीमा अहिले फ्यामिलीसँग बस्न थालेको करिब करिब 15-16 वर्षदेखि बस्दै आएको छु।
अब विदेशको बसाइ
अब यसलाई तपाईँले मलाई एउटा व्यक्तिलाई तपाईँ किन जानुभयो अथवा नेपाल किन छोड्नुभयो भन्नुभन्दा पनि हामीले हाम्रो देशमा इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्दै आयौँ, हाम्रा पोलिटिकल सिस्टमहरू कस्ता कस्ता थिए र हामीले कति कति अवसरहरू हाम्रा विद्यार्थीहरूलाई दियौँ टियुबाट अथवा गभर्मेन्ट लेभलबाट, र तिनलाई दिगो बनाउन हाम्रो सिस्टमले कसरी कसरी काम गर्यो, ती कामहरूको थोरै थिए, भल्युम ठुलो थियो, अब त्यसमा अटाउन नसक्नेहरू शिक्षित जनशक्ति चाहिँ त्यो बेलामा पनि सुरुवात गरे भएकै हो होइन। त्यो बेलामा म क्यारियरको लागि चाहिँ अस्ट्रेलिया गएको हुँ, फर्केर आउने सोच थियो, अझै केही गरौँला भन्ने थियो। अब त्यो पाटो चाहिँ बन्द भयो, म फर्केर आउन सकिनँ। त्यतैबाट अरू अवसर खोजीमा अमेरिका पुगेँ, अब त्यहाँ बस्दै आएको छु। अब तर अब हामीले फेरि फर्केर हेर्नुभयो, म जस्ता अथवा मेरै लेभलका धेरै साथीहरू अहिले मेरा धेरै साथीहरू विदेशमै हुनुहुन्छ, प्रायः जसो अमेरिका, युरोप, अस्ट्रेलियामा बढी हुनुहुन्छ। उहाँहरूको कमन एन्सर चाहिँ यही आउँछ कि अब कुरो के हो भने
ठिक गरिएछ भन्ने लाग्छ यसो पछाडि फर्केर हेर्दा, आजको दिनमा देशको हविगत हेर्दाखेरि?
यस्तो छ, यसलाई दुईवटा पाटोबाट हामीले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा पाटो चाहिँ के हो भने क्यारियर ग्रोथको हिसाबले चाहिँ तपाईँले भनेकोमा म सहमत छु, त्यसले चाहिँ ठिक गरियो। अब देश छोड्नु सानो कुरो चाहिँ होइन, हेर्नुहोस्, आफ्नो माटो आफ्नो देश कसैलाई पनि त्यति सहजै बिर्सिन अथवा छोडेर सधैँ सदाको लागि छोडेर जान सक्ने, एटलिस्ट हामी जस्तो यहाँ 27-28 वर्ष उमेर भएका मान्छेहरू विदेश जाँदाखेरि त्यो बेलाको समयमा एउटा क्यारियर, एउटा बाटो अलिकति भलै त्यसको चाहिँ डेस्टिनेसन ठ्याक्कै यही हुन्छ भन्ने थाहा नहुँदा नहुँदै पनि नभए तापनि केही गरिरहेका मान्छेहरूलाई देश छोड्न चाहिँ गाह्रै हुन्छ। हेर्नुहोस्, केही समयको विदेश पनि त्यति सजिलो छैन। सुरुमा चाहिँ तपाईँको निकै स्ट्रगलिङ फेजबाटै मान्छेहरू गुज्रेका हुन्छन्, धेरै स्ट्रगल गर्नुपर्ने हुन्छ, इस्ट्याब्लिस हुनुपऱ्यो होइन, काम गर्नुपऱ्यो, कलेजको फी बुझाउनु पऱ्यो, त्यो पनि it's not a simple job होइन, त्यो धेरै हार्ड जब हो त्यो पनि। त्यसले गर्दाखेरि त्यो फर्केर आउँदाखेरि मलाई फर्केर आएर मैले केही गरौँ भन्ने अथवा त्यो वातावरण देशमा बन्नु पनि पर्थ्यो, त्यो पनि बन्नु पर्थ्यो, त्यो अटोमेटिक हुनु सक्नु पर्थ्यो गभर्मेन्ट लेभलबाट, त्यो चाहिँ थिएन हामी कहाँ, त्यस्तो सिस्टमै थिएन। त्यो सिस्टम नभएको कारणले गर्दाखेरि म गएर के गर्ने भन्ने क्वेसन मार्क चाहिँ सधैँ रहिरहन्छ कि। जस्तो आजको मितिमा म एउटा कुनै विषय विज्ञ अथवा म एउटा कुनै क्षेत्रमा चाहिँ एक्सपर्ट हुँला होइन, म अब अहिले आएर मैले के गर्ने त, मैले सरकारलाई कुनै भनौँ न अहिले भएको एक्जिस्टिङ नेपाल गभर्मेन्टलाई मैले सोधेँ भने मैले गर्ने चिज मैले केही पनि पाउँदिनँ। त्यो चाहिँ गाह्रो पार्ट छ क्या हामीलाई। यहाँ छ भनिन्छ होइन, तर त्यति सजिलो छैन, च्यालेन्जहरू धेरै छन्। अब मैले भइरहेको चिजलाई छोड्न पनि मलाई गाह्रो छ, किनभने मैले फ्यामिली ग्रो गरिसकेको छु, म इस्ट्याब्लिस भइसकेको छु। त्यसले गर्दाखेरि चाहिँ यो दुइटै पार्टहरू चाहिँ
भनेको देशको माया लागिहाल्यो भने पनि आउनलाई चाहिँ नि अब सकिएन उता।
अब त्यसको लागि केही समय लाग्छ, हरेक व्यक्तिहरूलाई चाहिँ केही समय लाग्छ। म एउटा निमित्त पात्र हुँला, तपाईँसँग इन्टरभ्यू दिँदै गर्दाखेरि म एउटा व्यक्ति अमन भट्टराई होइन, एउटा व्यक्ति हुँला, तर म जस्ता कैयौँ मेरा साथीहरू छन् अथवा मैले नचिनेका मेरा कैयौँ मेरो उमेर समूहका साथीहरू जो विषय विज्ञ भएर एउटा चाहिँ एक्सपर्टिज भएर चाहिँ आफ्नो प्रोफेसनल लाइफमा हुनुहुन्छ, उहाँहरूलाई चाहिँ आउन चाहिँ निकै गाह्रो छ।
हो डाक्टर साहब, अब जस्तो आजको यो अन्तर्वार्ताको संयोजन पनि यसरी मिल्यो कि उहाँ हजुरको विद्यार्थी हजुरसँगै बस्छु भन्ने एउटा अनुरोध पनि भयो, त्यो हिसाबले हजुरलाई पनि रिक्वेस्ट गरेर यहाँ राख्नु पर्यो। अब मेन कुरा चाहिँ मैले सुरुवातमा उहाँसँग यही जिज्ञासा राखेँ कि किन देश छोड्नु पर्यो। कसैलाई पनि देश छोड्ने विषय त उहाँले अब गरौँ मन राखेर भनिसक्नु भएको छ कि सजिलो विषय त होइन। तर त्यो माओवादी द्वन्द्व पछाडिका फेजमा र अहिलेसम्मको फेजमा पनि लगातार देश छोड्ने ट्रेन्ड चाहिँ रोकिएको छैन, बरु बढ्दो ट्रेन्डमा छ। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा हजुर त इतिहासको अध्येता पनि, यो देश बनाउनलाई कत्रो सङ्घर्ष गरे, कति धेरै युद्धमा होमिएर अहिले पनि हामी लिपुलेखतिरको कालापानीतिरको भूभागलाई लिएर एक खालको विवादमा उत्रिरहेका छौँ भने यो परिस्थितिको देशलाई चाहिँ छोडेर जान पर्ने जुन खालको बाध्यता यो कसरी सिर्जना भयो? पछाडि फर्केर हेर्दा उहाँहरू जस्तो विद्यार्थी, हजुरको त विद्यार्थी पनि हुनुहुँदो रहेछ, अवसरको खोजीमा भाँसिनु पर्ने, त्यो पनि देशको माया हुँदा हुँदै कस्तो अनुभूति भइरहेछ?
अब राम्रो त लागेको छैन, किनभने देश छोडेर गएको कुरा अघि पनि अमन बाबुले भनि पनि हाल्नुभयो, सहज थिएन हामीलाई, उत्साहित पनि हामीहरू छैनौँ। आफ्नो जन्मभूमि, आफ्नो माटो, त्यही नै अन्तिम सत्य हो। तर अब अहिले चाहिँ अर्को कोणबाट हेर्दाखेरि चाहिँ एउटा ग्लोबलाइजेसनको एउटा युग पनि हो नि त यो। अब उहाँको भाइ यहीँ बस्ने, उहाँ अमेरिका बस्ने, अब उहाँसँग कति निकट छु म, उहाँको भाइलाई भर्खर चिन्दैछु भनेपछि ग्लोबलाइजेसनले परिस्थिति बेग्लै पनि बनाइदिएको छ। त्यसरी हेर्दाखेरि त त्यति अस्वाभाविक केही पनि लाग्दैन। तर आफ्नै देश जति ठुलो, आफ्नै देश जति सहज चाहिँ अर्काको देश हुँदैन भन्ने कुरा अहिले उहाँहरू अमेरिकामा प्रत्यक्ष भोगी पनि रहनु भएको होला डोनाल्ड ट्रम्पको उदयपछि। त्यही ट्रेन अगाडि बढ्दै जाने हो भने त झन् असहज होला जस्तो पनि लाग्छ। यसले पनि के देखाउँछ भने वास्तवमा आफ्नो देश आफ्नै हुन्छ, कुटे पनि मारे पनि आफ्नै हामी जात, आफ्नै आमा जाति भने जस्तो केही कारण जस्तो सिस्टम भइदिए, अब बेरोजगारहरूको लागि रोजगारीको बन्दोबस्त भइदिए, त्यसप्रति सरकारको जवाफदेहिताको विधि अवलम्बन गरिदिए, त्यस्तो भइदिए मलाई लाग्छ यस्तो दिन नै आउने थिएन होला। त्यस्तो दिन चाहिँ अहिले पनि आएको पाउँदिनँ म। त्यसपछि विदेश पलायनको संस्कार विकसित भएको होला भन्ने जस्तो लाग्छ मलाई। के मलाई पनि दाँतमा ढुङ्गो लाग्छ, मेरो पनि छोराछोरी विदेश छन्, ठुल्ठुलो कुरा गरेर हिँड्छ, आफ्नै छोराछोरी विदेशमा रहेछ भनेर कमेन्ट आउँछ, मेरो शिर निहुरिन्छ। योबाट मेरो छोराछोरी तुरुन्तै रेस्क्यु गरेर ल्याउनु त यहाँ भन्यो भने सिंहदरबारभित्र प्रवेश गर्न समेत म जतिको प्रोफेसरलाई पनि असम्भव जस्तै छ यहाँ। भनेपछि उनीहरू त अहिलेको पिँढीले त त्यो त मैले किन यो सामना गर्नुपर्ने, मेरो त योग्यता बमोजिम त मलाई त घरैमा आउनुपर्ने हो भन्ने संस्कारबाट ऊ सोध्छ। यो चिजमा जबसम्म हामी सुधार ल्याउँदैनौँ तबसम्म भन्नलाई त सजिलै छ, तर यो देशलाई आफ्नो भाग्य र भविष्य बनाउने कुरा मलाई लाग्छ धेरै नै चुनौतीपूर्ण छ।
जस्तो अमन सर, अब डाक्टर साहबले आफ्नो पटक पटक देशको वस्तुस्थितिको बारेमा वस्तुनिष्ठ तवरले उजागर गरिदिँदै आउनुभएको छ, कतिपय सुझावको रूपमा छ, कतिपय अब आलोचना पनि छ। अब यहाँले हेर्नु हुँदाखेरि चाहिँ आजको दिनमा देशको हविगत, अब यहाँ पछिल्लो समय जब आउनुभयो, अहिलेको परिस्थिति पनि हेरिराख्नुभयो, टाढा रहे तापनि मन त नेपाली भन्छ, जोडिराख्छ होला, के पाउनुभएको छ तपाईँले छोडेर जानुभएको परिस्थिति र अहिलेको 20 वर्ष पछाडिको परिस्थिति हेर्दाखेरि चाहिँ देशको अवस्थाको?
अफकोर्स यसो छ न्यौपाने सर, यो हामीले छोडेर गएपछि देशमा केही हुँदै नभएको भन्ने चाहिँ होइन। यो गलत कुरा चाहिँ बोल्नु हुँदैन, गलत भाष्य बनाउनु चाहिँ हुँदैन। केही भएको छ, तर जति हुनुपर्ने हो त्यो चाहिँ नभएको पक्कै हो। जुन हामीले 46 सालपछि जुन हामी सिस्टममा आयौँ, बहुदलीय व्यवस्था, माओवादी इन्सर्जेन्सी रह्यो, 63 सालमा फेरि आन्दोलन गऱ्यौँ, फेरि अर्को संविधान बनाउन निकै समय लगायौँ, त्यसपछि हामी गणतन्त्रमा गयौँ। अहिले जुन अहिले सरकार इनस्टेबल सरकारहरू बनिरहेका छन् पटक पटक। यो समग्रमा यो च्याप्टर चाहिँ समग्रमा हामीले चाहिँ अलिकति यसको थोरै एनालाइसिस गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। तपाईँले यहाँ मान्छे बसेर रोजगारी पाउनु पऱ्यो नि त। फर्स्ट थिङ फर्स्ट चाहिँ के हुनु पऱ्यो भने तपाईँले कस्तो जेनेरेसन निकाल्दै हुनुहुन्छ युनिभर्सिटीबाट र त्यो निकालेको जेनेरेसनले के काम पाउँदैछ ऊ निक्लेको भोलिपल्ट के गर्ने भन्ने कुरा गभर्मेन्टसँग त्यो डेटा चाहिँ हुनु जरुरी छ। अब हाम्रो पोलिटिकल सिस्टमले र इनस्टेबल गभर्मेन्टहरूले त्यो कुनै क्रिएटै गर्न कहिले पनि सकेनन्। जबरजस्त रूपमा आएका रिमिटेन्सहरूले चलेको चाहिँ केही व्यावसायिक अथवा केही सानातिना उद्योगहरूले मात्रै तपाईँको यत्रो यो पपुलेसनलाई धान्न सक्ने जब इम्प्लोइमेन्ट क्रिएट चाहिँ गर्दैन। त्यो क्रिएट गर्ने लेभल भनेको चाहिँ गभर्मेन्टबाटै क्रिएट हुनुपर्ने हो। त्यसले गर्दाखेरि पनि हामी जस्तो मान्छे अलिकति स्कलर हुनु खोज्ने मान्छे, अलिकति प्रोफेसनल चाहिँ तपाईँको क्यारियर डेभलप गर्छु भन्ने मान्छेहरू चाहिँ यहाँ चाहिँ अपर्च्युनिटी नदेखेपछि जाने विदेशै हो। त्यो विदेशमा चाहिँ तपाईँ गइसकेपछि त्यो सिस्टमले काम गर्छ। त्यहाँ तपाईँ के भन्न चाहनुहुन्छ भन्ने कुरा तपाईँ युनिभर्सिटीको ढोकाभन्दा बाहिर नै तपाईँलाई थाहा हुन्छ, किनभने उनीहरूले सबै इन्फर्मेसन प्रोभाइड गर्ने सिस्टम छ। तपाईँ के भन्दै हुन्छ, तपाईँ 5 वर्षपछि के भन्नुहुन्छ, तपाईँ अथवा एकछिनलाई मानौ 4 इयर्स ब्याचलर्स डिग्री सकेपछि तपाईँ के कुन विधामा काम गर्ने अथवा तपाईँ के गर्दै हुनुहुन्छ भन्ने कुरो थाहा हुन्छ। हामीले त्यो कतै कहिले सिस्टम बनाउनेतिर हाम्रो देश कहिले लाग्दै लागेन। हामी केवल कतातिर लाग्यौँ भने पोलिटिकल स्ट्याबिलिटी नारा दिँदै पोलिटिकल स्टेबल भयो भने हामी सबै स्वतः भोलिपल्टै जादुको छडी चाहिँ बन्छौँ भन्ने लाग्यो, जुन कुरो आफैमा गलत हो। त्यस कारणले अब यो हामी जुन सिस्टममा छौँ अथवा हामीले जुन प्रडक्सन निकालिराखेका छौँ, अहिलेको जेनेरेसन दुईवटा कुरामा चाहिँ एकदम अगाडि छ। यो तपाईँ हामीले हाम्रा पोलिटिकल लिडरहरूले बुझ्छन् बुझ्दैनन् त्यो त मलाई थाहा भएन, म त्यति साह्रै सर जस्तो अब मेरो यहीँ विद्वान सर हुनुहुन्छ होइन, उहाँले एनालाइसिस गर्ने कुरा हो, मैले त्यति त एनालाइसिस गर्न नसकौँला, तर दुईवटा कुरामा चाहिँ अहिलेको जेनेरेसन एकदम अगाडि छ। एउटा इन्फर्मेसन, अर्को टेक्नोलोजी। एउटा चाहिँ कम्युनिकेसन, अर्को चाहिँ टेक्नोलोजी। कम्युनिकेसनमा ऊ पुरै वर्ल्ड वाइड अभ्यस्त छ र टेक्नोलोजी उसले वर्ल्डमा के चलिरहेको छ त्यो सबै कुरा अभ्यस्त छ। अब तपाईँको यो गभर्मेन्ट चलाउने मान्छेहरूले यी कुरा बुझ्छन् कि बुझ्दैनन् त्यो चाहिँ म अनभिज्ञ छु, I don't know. अब वेदर त्यो अब तपाईँको मन्त्रालयको सचिव होस् होइन, अब उनीहरू त एक्सपर्ट हुन् नि त, ब्युरोक्रेट्सको सबभन्दा हाइएस्ट लेभल अप्टिमम लेभल भनेको सचिव होइन सर, सचिवले बुझ्नु पऱ्यो अथवा गभर्मेन्ट चलाउने लिडरहरूले, पोलिटिकल लिडरहरूले बुझ्ने कुरा हो। अब तपाईँ हामी सधैँ फाइट केमा गरिराखेका छौँ भने हामी पोलिटिकल स्ट्याबिलिटीको लागि आफ्नो पद, सांसद पद अथवा त्योभन्दा मुनिका पदहरू अथवा के गर्नुपर्ने त्यो बाहेक अरू खै त हाम्रो तपाईँको चाहिँ तल बनेका चाहिँ हिजोका म्यानुफ्याक्चरिङ कम्पनीहरू कहाँ गए होइन? तपाईँले जब दिने ठाउँ त ती हुन् नि त। अब तपाईँको गभर्मेन्ट सर्भिस भनेको त लिमिटेड हुन्छ, लोकसेवा दिएर कति मान्छेले रोजगारी पाउँछ? अथवा तपाईँको विभिन्न समयमा विभिन्न नेताहरूले भनेका तपाईँको कृषि औद्योगिकरण भन्छन् कहाँ छ, कसले गरिदिने हो अथवा कसले पाउने हो? यी यावत कुराहरू धेरै बाँकी छन्। त्यसले गर्दाखेरि अहिले चलिरहेको ट्रेन्डमा तपाईँको विषय विज्ञ अथवा चाहिँ अहिले भइरहेको चाहिँ न्यू जेनेरेसन जुन कम्युनिकेसन र चाहिँ टेक्नोलोजीमा अभ्यस्त छ, यो देशमा अवसरै बहुत कमी छ। पाइहाल्यो भने पनि उसले बाहिरकै काम गरेर काठमाडौँ अथवा नेपालमै बस्ने चाहिँ आउटसोर्सिङबाट चलेर काम गर्ने कुरा छ। त्यसले गर्दाखेरि चाहिँ यो अलि तपाईँले मलाई सोधेको कुराको चाहिँ अलिक च्यालेन्जिङ क्वेसन छ। अब मैले यसै मलाई भन्न सक्दिनँ सबै छोडेर जानुपर्छ पनि म भन्न सक्दिनँ, सबै यहीँ बस्नुपर्छ भन्न पनि सक्दिनँ। क्यारियर हो, ग्रोथ गर्नु पऱ्यो मान्छेले, त्यसमा ओरिएन्टेड हुन्छ। अब त्यसले गर्दाखेरि चाहिँ मान्छेहरू देशभित्र अथवा देश बाहिर जाने क्रम चाहिँ यो चलिरहन्छ। अपर्च्युनिटी जहाँ बढ्ता हुन्छ त्यहाँ मान्छे चाहिँ अवश्य हिजो पनि गएको थियो, भोलि पनि जान्छ।
त्यो चाहिँ राजनीतिले नै त्यो बाटो तय गरिदिन्छ होला नि। हजुर, तपाईँलाई के लाग्छ यो?
यस्तो छ, तपाईँले पहिलेदेखि सिस्टम कस्तो डेभलप गर्नुभएको छ होइन, र त्यो सिस्टम डेभलप गरेको सिस्टममा कसरी चाहिँ तपाईँका मान्छे एकोमोडेट भएको छन् भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। तपाईँले जब सिस्टमै डेभलप गर्नुभएको छैन भने ती मान्छे कसरी एकोमोडेट हुने, प्रश्न त्यहाँनिर हो। जब मसँग म यो तपाईँको त्रिचन्द्र कलेज पढ्दै गर्दाखेरि सोसियोलोजी मैले सक्दै गर्दाखेरि मैले कुनै एक ठाउँमा चाहिँ मैले एज अ सोसियोलोजिस्ट भएर काम गर्न पाउँछु भन्ने मौका पाएको भए सायद मेरो विदेश जाने सोचै हुँदैन थियो कि। अथवा फर्दर अरू मलाई एडभान्स हुन मन लाग्यो, म डिपार्टमेन्ट गएँ, सरकै मेरो गुरुहरू पनि सरकै साथी समकक्षी साथीहरू हुनुहुन्थ्यो, उहाँहरूले ग्रामीण विकास भन्ने नयाँ डिपार्टमेन्ट खोल्नुभयो, त्यो मैले पढ्ने अवसर पाएँ। त्यो पढेर भ्याएपछि म कहाँ जाने भन्ने कुरो गन्तव्य त मैले त्यही बेलामा निर्धारण गरेको भए म किन जान्थेँ र, जाँदैन थिएँ नि। म मेरो एक्सपर्टिज, मेरो क्षमता, मेरो नलेज मैले यही देशमा खर्च गरेर बसिरहेको थिएँ नि।
यसको मतलब यो होइन कि मैले चाहिँ यो देशमा केही हुनै सक्दैन पनि भन्न खोजिरहेको छैन। मेरा साथीहरू केही डिपार्टमेन्टमा अहिले प्रोफेसर पनि भइसक्नु भएको छ, ग्रामीण विकासमै एक दुई चारजना साथीहरू चाहिँ पढाइ पनि राख्नु भएको छ। तर सबै निक्लेका सबै त छैन, बाँकी त अवसरको खोजीमै जानु पर्यो। अहिले म अलिकति समय सरको गृह जिल्ला ताप्लेजुङसम्म जाने मौका पनि पाएँ, पश्चिम महाकाली नदीसम्म पनि पुगेँ, तराई जिल्लाहरू मेरो आफ्नै पर्सनल भ्रमण पनि थियो। मेरो अलिकति मेरो पारिवारिक व्यावसायिक कारणले गर्दाखेरि पनि ल कस्तो छ भनेर जाउँ भन्ने मौका पाएँ। केही पश्चिमका जिल्लाहरूमा केही मेरा साथीहरू कोही डिपार्टमेन्ट हेड, कोही प्रोफेसरको लाइनमा, कोही पिएचडी सक्दै गरेका केही साथीहरू मसँगै ग्रामीण विकास पढेका साथीहरू पनि भेट्ने मौका पाएँ, तर केही नगण्य। अब हामीसँग भएको रिसोर्सहरू सबै कहाँनिर गएर रोकिया रहेछ त्यो हाम्रो फर्स्ट ब्याचको भने सबै शिक्षण पेसामा बढ्ता मात्रै पाएँ। थोरै साथीहरू यता कता, नभए बाँकी मेरा सबै साथी विदेशै छन्। त्यसले गर्दाखेरि हामीले अपर्च्युनिटी पहिलेदेखि नै क्रिएट नगरेका हौँ र अपर्च्युनिटी क्रिएट गर्न जुन पोलिटिकल सिस्टम अथवा जुन गभर्मेन्टले गर्नुपर्ने काम हो पहिलेदेखि नै जुन मात्रामा हुनुपर्थ्यो अथवा जुन गतिले अगाडि बढ्नु पर्थ्यो त्यो चाहिँ कहिले पनि भएकै नभएको भन्ने मेरो चाहिँ मैले चाहिँ त्यसरी महसुस गर्छु।
डाक्टर साहब, अब उहाँ पनि हजुरकै विद्यार्थी, यस्ता त हजारौँ विद्यार्थी, उहाँहरू जस्तै हजारौँ विद्यार्थी हजुरले उत्पादन गर्नुभएको, कैयन विदेशमा हुनुहुन्छ होला, विदेशबाटै आएर हजुरसँग भेट्ने, कुराकानी गर्ने भन्ने कुराहरू भएर नि यो संयोजन पनि भयो। अब यो देशमा चाहिँ राजनीतिकै कारणले गर्दाखेरि अवसर नपाएको कि हजुरले जतिको समाज त अब अलिक एनालाइसिस अरू कमैले मात्र गरिराखेको पनि देखिन्छ, के कति कारणले गर्दाखेरि देश चाहिँ झन् झन् सप्रिनु पर्नेमा चाहिएको भन्दा उन्नतभन्दा उन्नत व्यवस्थामा चाहिँ हामी दौडिराख्ने, पाइराख्ने, तर त्यो व्यवस्थाभित्रको चाहिँ अवसरहरू चाहिँ नपाउने भएर प्रताडित भइरहनु पर्ने, के कति कारणले गर्दाखेरि यो अवस्था सिर्जना भइरहेको?
यो त जस्तो अमन बाबुले भन्नु एउटा त सिस्टमको अभावकै कुरा भयो। एउटा सिस्टम भइदिएको भए त्यो सिस्टमलाई पछ्याउँदै हिँड्नुपर्ने हुन्थ्यो। राणा शासनतिर हामी गयौँ भने यस्तो सिस्टम थियो कि त्यहाँ पढेर आएका मान्छेलाई र विद्यार्थीलाई चाहिँ पढ्न पठाउने खर्च वर्च सहितको ग्यारेन्टी जस्तो हुन्थ्यो। जस्तो मैले एउटा किताब पढाएको थिएँ, यो त्रिचन्द्र कलेजका संस्थापकहरूको मेमोयर थियो, सानो किताब। पुरै उनीहरूलाई चाहिँ जस्तो कोही जापान पढ्न गयो होइन, एउटा विद्यार्थी जापान पढ्न गयो भने उसको लागि खाना पकाउने बाहुन भन्दा रहेछन्, त्यो पनि सँगसँगै पठाइदिने। पटना पढ्न जानेलाई 100 खर्च दिने महिनाको। छक्क परेँ कि म, शिक्षा रेयर थियो राणाकालमा, तर त्यसरी पढेर आउँदा रहेछन् भन्ने त्यो सुन्दाखेरि मलाई अचम्म लाग्थ्यो। जे भए पनि एउटा सिस्टम हो नि त त्यो, अरू कुराहरू पनि सिस्टमेटिक थिए। जस्तो पुकच दकच उकच भन्ने हुन्थ्यो, राणा प्रधानमन्त्री श्री माथि हुन्थ्यो, टाउकामा राजा हुन्थ्यो, राजा संवैधानिक हुन्थ्यो, वास्तविक शक्ति चाहिँ श्री तीनसँग हुन्थ्यो, उनै प्रधानमन्त्री हुन्थ्यो।
हजुर
र दकज चाहिँ इमिडिएट हुन्थ्यो, उनै भोलिको चाहिँ श्री तीन हुन्थ्यो र प्रधानमन्त्री हुन्थ्यो। यसरी उनीहरूले त्यो सिस्टम बनाएका थिए। दुनियाँदारका छोराछोरी चाहिँ बडा हाकिमसम्म पुग्यो भने पनि ग श्रेणीको बडा हाकिम मात्रै हुन्थ्यो। क र खको लागि अपेक्षै गर्दैन थियो तल जातको, मेरो जात म यहाँबाट छेत्री बाहुनले खाए भन्छन्, राणीहरूले खाएको त हो नि यो, उनीहरूको त्यो त्यसरी। तर एउटा सिस्टम थियो। त्यसपछि राजा महेन्द्रले खास गरिकन एउटा औद्योगिकरणको प्रक्रिया चाहिँ सुरु गरिदिए। पूर्वाधारको प्रक्रिया आयो, पूर्व पश्चिम राजमार्ग बन्यो, अरू राजमार्गहरू पनि बने र उद्योग क्षेत्रको चाहिँ कमसेकम 18% सम्म चाहिँ जिडिपीमा कन्ट्रिब्युसन देखिन्छ। अब अहिले चाहिँ म 6 घटेर त्यो केही वर्ष अगाडि 6%मा आएको म लोकसेवामा पढाउँथेँ। भर्खरै मैले फेरि धेरै वर्ष कोभिड पछाडि पहिलोचोटि फेरि लोकसेवामा मैले पढाउन जाँदाखेरि अपडेटिङ गर्दाखेरि मैले के देखेँ भने जिडिपीमा औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन चाहिँ 12% भनेर आयो अहिले। कृषिको 23 अथवा यो सेवा क्षेत्रको 21 यस्तो खालको गरेर चाहिँ हाम्रो देश चलिराखेको छ।
हजुर
अब 21औँ शताब्दीमा जिडिपीमा चाहिँ 12% मात्रै औद्योगिक क्षेत्रको कन्ट्रिब्युसन भनेपछि त यतातिर जति पनि कल कारखानाहरू हाम्रा खुलेका हुन् ती कल कारखानाहरू चाहिँ या त बन्द भए, होइन भने चाहिँ तिनीहरू अहिले नन फङ्सनल अवस्थामा छन्, होइन, तिनीहरू चाहिँ रुग्ण भएर गएका छन्। अब अहिलेको व्यवस्थालाई सबभन्दा लोकतान्त्रिक भनेका छौँ हामीले। व्यवहार हेर्दाखेरि राजाहरूले कल कारखाना खोल्ने, हामीहरू चाहिँ कल कारखाना बन्द गर्ने भनेपछि त ठुलो विरोधाभास भयो नि त। जबसम्म हामी औद्योगिकरणको प्रक्रियालाई तीव्र बनाउँदैनौँ तबसम्म रोजगारीको दायरा बढ्दैन। रोजगारीको दायरा नबढ्ने बित्तिकै मानिसहरूले अघि अमन बाबुले भनिहाल्नु, क्यारियर त चाहियो, रोजगारी पनि चाहियो, जीविकोपार्जन पनि चाहियो, के गर्ने त? यहाँ सिस्टम पनि छैन, अब औद्योगिकरणमा पनि छैन, कृषिको व्यवसायीकरण पनि भएन, अनि के गर्ने त? एउटै उपाय भनेको वैदेशिक रोजगारी भयो। जबसम्म हामी यो प्रक्रियालाई रोकेर मुलुकलाई औद्योगिकरणमा लान सक्दैनौँ, योग्यता क्रमको आधारमा पद्धतिसङ्गत तरिकाले मान्छेलाई चाहिँ फर्स्ट कम फर्स्ट सर्भ को सिस्टममा जाँदैन। जस्तो पञ्चायतकालमा के थियो भने युनिभर्सिटीको कुरा गर्दाखेरि त्यो क्लासको टपर चाहिँ सेन्ट्रल डिपार्टमेन्टमा जान्थ्यो, जस्तो त्यो अन्तर्गत म आफै पुगेको थिएँ। अब अहिले ठुलो दलको नभइकन युनिभर्सिटीमा प्रवेशै पाउँदैन, उसले अवसरै पाउँदैन। अनि त्यस्तो लोकतन्त्र भयो। अनि मैले एउटा शब्द कोइन के गरेको छु भने पूर्ववर्ती राजा र राणाका सिस्टमहरू चाहिँ निरङ्कुश थिए, तर अभ्यास लोकतान्त्रिक थियो। अहिलेको सिस्टम चाहिँ डेमोक्रेटिक छ, तर अभ्यास चाहिँ अनडेमोक्रेटिक छ भन्ने गरेको छु। जबसम्म यो हुन्छ तबसम्म हामी देशतिर आकर्षित हुँदैनौँ, विदेशै हाम्रो आकर्षणको। भर्खरै तपाईँ सुन्नुभयो गङ्गालाल हस्पिटलको प्रक्रिया, त्यहाँको भिसी एकजना योग्य डाक्टर रहेछन् र लामो समयदेखि म त्यहाँको भिसी हुन्छु भनेर बसेका रहेछन्। जब उनले त्यो फेरि एकपल्ट पाएनन्, छोडेर अमेरिका लागे उनी पनि। म यसलाई त सराहना गर्दिनँ, एउटा भिसी पाइनँ भन्दैमा देश छोड्ने हो भनेदेखि त मैले त आत्महत्या गरे पनि हुने भयो, किनभने मैले त चिया खाने साथी पनि पाउँदैन थिएँ युनिभर्सिटीमा, किनभने त्यो पार्टिसन आधारमा हुन्छ। अवसर भन्ने कुरा त कहाँ गयो कहाँ गयो, तर म यही देशमा छु र जिउँदैछु। तर यो एउटा मोडल हो जसले गर्दा प्रतिभाहरू पलायनतिर छन्, स्वदेशतिर चाहिँ उनीहरू सोचिराखेका छैनन्। यो परिपाटीलाई हामीले अन्त्य नगर्ने हो भनेदेखि यो प्रक्रिया मलाई लाग्छ बढेर जान्छ, घट्दैन।
यो प्रक्रिया अन्तको पाटोमा अब डाक्टर साहबको म पोइन्ट अफ भ्यू लिइहाल्छु। अहिले अमन सर जस्तो बसेकाहरूलाई हामी फर्काउँछौँ, रोजगारी दिलाउँछौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर नयाँ राजनीतिक दलहरू पनि आए। त्यसको एउटा दृष्टान्त छ रासोपा। विदेशबाट फर्केर आउनुहोस्, हामी जब दिन्छौँ, यो दिन्छौँ। चितवन नै अब रवि लामिछाने त्यही क्षेत्रको चितवनकै सांसद पनि, उहाँले त कता त्यो एउटा सम्पर्क के भन्दै खोलेर पनि राख्नुभयो। त्यो जे अभ्यास उनीहरूले गरे त्यसलाई कसरी हेर्ने, तपाईँलाई के लाग्छ?
अब तपाईँसँग डेभलप सिस्टम भएको भए उनीहरूले भनेको कुरा मिल्न जान्थ्यो। डेभलप सिस्टम भन्नाले मैले यहाँ के कसलाई इङ्गित गर्दैछु भने पहिलो आउँछ नेपालको ब्युरोक्रेसी होइन, त्यसपछि आउँछ स्टेबल गभर्मेन्ट। यी दुईवटा परिपूरक हुन्। तपाईँसँग स्टेबल गभर्मेन्ट भए ब्युरोक्रेसी पनि अपडेटेड हुने हो र ब्युरोक्रेसीले नै देश चलाउने हो। तपाईँलाई एउटा सानो इक्जाम्पल दिइहालौँ। हामी युरोप, अमेरिका, अस्ट्रेलिया, ह्यान त्यान यो त्यो ट्रम्प सबै कुरा भन्छौँ। कुरा त्यसो होइन, कुरा ब्युरोक्रेसीले देश चलाउने हो। यो कुरा हाम्रा यहाँका नेताहरूले नबुझेका होइनन्, सबैलाई थाहा छ। सबैले वैदेशिक भ्रमण गरेका छन् नि, होइन र सर? सबै गरेका छन् नि, होइन?
पढेरै आएका छन् उताबाट।
पढेर आएका छन्, कतिपय त अब राम्रैसँग पढेर आएका छन्। जस्तो म अलिकति स्वर्णिम वाग्लेको चाहिँ केही कुराहरू मलाई मनपर्छ होइन, अनडाउटली। अब मेरै साथी मित्र गगन, उहाँ पनि नेपाली काङ्ग्रेसको माथिल्लो होइन महामन्त्री जस्तो पदमा हुनुहुन्छ, यहीँ लडेरै पढेरै आइपुगेको नेता हुनुहुन्छ होइन।
महामन्त्री भन्दा माथि त के हुन्छ र?
उहाँले भनेका केही कुराहरू पनि राम्रा छन्। जस्तो केही मान्छेहरूले अलिकति बिचमा चाहिँ अलिकति खिल्ली उडाए, तपाईँको किर्तिपुरको डाँडा बसेर 3-4 लाख कमाउने भन्दाखेरि ट्रोल पनि भयो होइन, यो गलत कुरा हो। राम्रोलाई राम्रो चाहिँ भन्नै पर्छ। हेर्नुहोस्, यो त्यो ह्यान यो त्यो नेपाली काङ्ग्रेस, एमाले, रासपा, जसपा यो छोडौँ, यो चाहिँ छोड्नुपर्ने हुन्छ। यो छोड्ने जेनेरेसन निक्लिँदैछ अब नेपालमा होइन। अब तपाईँले रासपाको अहिले अलिकति कुरा गर्नुभयो, त्यो कुरा त्यसो होइन। कुरा के हो भने तपाईँले ल्याउनलाई तपाईँसँग के इन्फ्रास्ट्रक्चर छ, इन्फ्रास्ट्रक्चर त डेभलप हुनु पऱ्यो, तपाईँसँग प्लेटफर्म तयार हुनु पऱ्यो। तपाईँसँग प्लेटफर्म छैन भने कोही पनि आउँदैन। स्वर्णिम वाग्ले एउटा उदाहरण बन्न सक्नुहुन्छ, उहाँ आउनुभयो होला। अब I think he work he serve for World Bank for so many years होइन। अब बुढानीको प्रडक्ट हुनुहुन्थ्यो, इङ्ल्यान्ड जानुभयो, त्यसपछि युएस जानुभयो, स्ट्यानफोर्ड कलेजबाट गर्नुभयो, आउनुभयो, विषय विज्ञ हुनुहुन्छ उहाँ।
त्यसको चाहिँ म एकदम कदर गर्छु। तर तपाईँसँग प्लेटफर्म के छ त? How you can deliver all those things within that? तपाईँले क्रिएट त गर्नु पऱ्यो नि त प्लेटफर्म। त्यो प्लेटफर्म क्रिएट गर्यो भने म कहाँ अटाउँछु भनेर मेरो खोजी विषय हुन्छ विदेशबाट फर्किने मान्छेको। तपाईँसँग प्लेटफर्मै छैन, त्यसै आइज भनेर चाहिँ कोही पनि आउँदैन। त्यो चाहिँ एकदम it's not a joke, let's not make a joke होइन, त्यसलाई चाहिँ जोकको विषय नबनाऊ, कोही पनि आउँदैन। तपाईँ जबसम्म प्लेटफर्म, अब हाम्रो देशको परिस्थिति हेर्दा वर्षौँदेखि होला उहाँहरू अब अहिले नयाँ पार्टी हुनुहुन्छ, अलिकति नयाँ हुनुहुन्छ, म त्यतापट्टि धेरै म राजनीति त म त्यसरी एनालाइसिस गर्न त सक्दिनँ, म सर जस्तो त छैन, अथवा अरू तपाईँका चाहिँ अरू पोलिटिकल एनालाइसिस जस्तो त म गर्न नसकौँला। तर मैले यति मात्रै एज अ लेमेन भन्न सक्ने कुरो के हो भने तपाईँले कमिटमेन्ट गर्नुभन्दा अगाडि तपाईँले चाहिँ पहिला प्लेटफर्म तयार पार्नु पऱ्यो। तपाईँले कमिटमेन्ट कसैलाई गर्नुहुन्छ, तपाईँले कसैलाई शब्द दिनुहुन्छ भने, किनभने अब हाम्रा नेताहरू विदेश भ्रमण गरेका छन्, देखाएका छन्, आएछन् होइन। अब यहाँ एउटा सांसद पद चुनाव जित्नको लागि दसौँ कुरा बिकाएर यो राजनीति सधैँ गरिरहेर सधैँ चलिरहँदैन, यसरी चाहिँ देश बन्दैन। त्यस कारणले त्यो प्लेटफर्म तयार गर्नुभयो भने आउने कुरा अर्को छ।
त्यो यसरी देश चल्दैन भन्ने अनुभूति नेताहरूलाई हुन्छ।
अब
जस्तो विदेशमा गएको बेलामा तपाईँहरूसँग अब गगन थापा तपाईँको मित्रै हुनुहुँदो रहेछ, तब अरूहरू पनि त्यहाँ आउँछन् होला, अमेरिकै पनि कतिपय नेताहरू पुग्छन्, नेपाली कम्युनिटीसँग त्यहाँ साक्षात्कार पनि हुन्छ होला। त्यो कुराकानी हुँदाखेरि यस्तो कुराहरू हुन्छ कि हुँदैन नेताहरूसँग?
होइन, हुन्छ, घनीभूत रूपमा छलफल हुन्छ। मैले अहिले सरसँग पनि एउटा सानो सेयर गरिरहेको थिएँ। मैले त दाइ भन्छु, मेरो आदरणीय दाइ मिन विश्वकर्मा म भएको ठाउँमा के यो लास्ट चुनावभन्दा अगाडि आउनुभएको थियो। पर्सनल्ली मलाई चाहिँ उहाँ एकदम विद्वान लाग्छ होइन। अब मैले कुनै पोलिटिकल बायस भएर भनिरहेको छैन कि मैले कुनै विशेष विषय विज्ञको मैले कदर गरिरहेको छु यहाँ चाहिँ होइन। त्यो गर्न चाहिँ मलाई चाहिँ मैले भन्नलाई अथवा मैले त्यो गर्नलाई मैले कसैसँग बायस हुनुपर्ने केही जरुरी छैन। हामी प्रायः बाहिर बस्ने मान्छेहरूले चाहिँ त्यसरी चाहिँ गरिँदैन, जसले राम्रो काम गर्छ गरेको कुरालाई गरे भन्नु पर्ने, हामी त्यो हाम्रो अभ्यासै त्यस्तै भइसक्यो। उहाँसँग भएको थियो कुरा। अनि हाम्रो यो एकजना अहिले भर्खर मन्त्री पनि हुनुभएको थियो, उहाँ पनि पुग्नु भएको थियो नेपाली कङ्ग्रेसको, यो काभ्रे होइन सोलुखुम्बुबाट जित्नु भएको थियो नेपाली कङ्ग्रेसबाट, समथिङ के अस्ति केसी भएन, एक ठाउँबाट चाहिँ माओवादीको हाम्रो नेता माधव सापकोटाले जित्नुभयो, अर्को निर्वाचन क्षेत्रबाट जित्नु भएको
केसी कि अर्कै माधव साउजी त काभ्रे पो होइन र,
होइन, काभ्रे होइन सिन्धुपाल्चोक
सिन्धुपाल्चोक मोहन बस्नेत
सिन्धुपाल्चोक मोहन बस्नेत।
मोहन बस्नेत, मोहन बस्नेत जानुभएको थियो। उहाँ पनि त्यो बेलामा अब यो चुनावभन्दा अगाडिको कुरा गरिराखेको छु म, मेरो ठाउँमा जानुभएको थियो, बडो राम्रोसँग हामीले उहाँलाई चाहिँ यो यो हुनुपर्छ क्याटेगोरिकल्ली, तपाईँले यो यो काम गर्नुपर्छ, तपाईँ भोलि त्यो बेलामा उहाँ अगाडि पनि मन्त्री भइसकेका मान्छे, एक्सपेक्टेसन के हुन्छ भने तपाईँले देशमा यो गरिदिनुपर्छ भन्ने एउटा नेपाली हिसाबले जसले पनि राख्न सक्छ होइन, that's not a bad thing, expect त गर्न पाइयो नि त।
उहाँहरूले चाहिँ त्यति बेला कमिटमेन्ट गर्नुहुन्छ, हुन्छ भन्नुहुन्छ कि हाम्रो हातमा छैन, हाम्रो बसमा हुँदो रहेछ भनेर?
होइन, हाम्रो नेपाली नेताहरूले त्यसो भन्दैन, हाम्रो नेपाली नेताहरूले त्यसो भन्नुहुन्न होइन। नेपाली नेताहरूले भन्ने चाहिँ के हो भने हुन्छ म गर्छु, बुझ्छु, हेर्छु। अब त्यसरी चाहिँ देश चल्दैन। हुन्छु म, हेर्छु, गर्छु, बुझ्छुले चाहिँ त्यसरी चाहिँ देश चल्दैन, हेर्छु बुझ्छुले चाहिँ चल्दैन। कुनै पनि चिजमा फोकस र कमिटमेन्ट भएन भने त्यो काम चाहिँ सक्सेस हुँदैन। अहिले तपाईँले चाहिँ जुन हाम्रो नेपालबाट जाने विद्यार्थी जुन जुन देश तत्त विषयहरूमा पढ्न गएका विद्यार्थीहरू गइरहेका छन्, ती देशहरूको इतिहास सबैले पल्टाएर हेऱ्यो भने ती देश सानो प्रयासले बनेर आजसम्म विकसित मुलुक भएका होइनन्। हेर्नुहोस्, अमेरिकामा पनि आज पनि वर्किङ कल्चर यति स्ट्रङ छ, यति स्ट्रङ छ कि रिटायर भएर मान्छे घर बस्न चाहँदैन, still they want to work. जबकि रिटायरमेन्ट एजै तपाईँको फुल फेज रिटायरमेन्ट एज भनेको 68 वर्ष हो, त्यसपछि पनि मान्छे काम गर्नलाई चाहिँ काम नपाएर काम गर्छन् भने वर्किङ कल्चर त्यस्तो स्ट्रङ छ। तपाईँ हामीले 46 सालदेखि आजसम्म वर्किङ कल्चर बनाएका छौँ त? छ भने केमा छ? सरकारी जागिर अथवा त्यही सम्बन्धीका चाहिँ अरू ट्रेड युनियन खोलेर नेता बनाउने काम हामीले खासै काम गरेका छैनौँ, गरेकै छैनौँ। गरेको भए आज यो स्थिति आउँदै आउँदैन थियो। अथवा तपाईँले मलाई यो प्रश्न गरिरहँदाखेरि मैले तपाईँलाई जसरी एन्सर दिइराखेको छु, म मात्रै एउटा निमित्त पात्र हुँला अहिले तपाईँलाई इन्टरभ्यू दिँदा, तर म जस्ता मान्छे त धेरै पलायन भएको छन्, धेरै छन् नि, वर्ल्ड वाइड छन् नि भने अब त्यसको रिजन त्यहीँ आउँछ क्या, कुरा ठोकिन्छ त्यहीँमा।
छ।
तपाईँले के गर्नुभयो र तपाईँले सिस्टम डेभलप गर्नुभएन, नगरेपछि मान्छे अवसरको खोजीमा ग्लोबलाइज हुने अहिलेको युगमा चाहिँ is a very common thing, very common thing. तपाईँको त्रिभुवन विश्वविद्यालय जस्तो अहिले अब सरले भन्नुहुन्छ, यहाँ भन्नुहुन्छ, रुङ्न बढाए। अब धेरै युनिभर्सिटीहरू खोले नेपालमा, वर्ल्ड वाइड छन् नि त। हामीसँग डक्टर नभएका होइनन्, हामीसँग इन्जिनियर नभएका होइनन्, हामीसँग विषय विज्ञ नभएका होइनन्, गएका छन्। माथि धेरै धेरै सिनियर पोजिसनमा पनि मान्छेले चाहिँ धेरै देशहरूमा चाहिँ सर्भ गरेर बसिरहेका छन्। नेपालमा प्लेटफर्म छैन। तपाईँको त्यो मान्छे यो देशमा आएर तपाईँको नेताको ढोकामा गएर ढोकेर नमस्ते हजुर म फलानु, मलाई चाहिँ फलानु ठाउँको director, nobody will come and nobody will ask them. यो चाहिँ एकदम एकदम क्लियर, क्रिस्टल क्लियर भन्छ क्या, एकदम यताबाट उता देखिनेलाई क्रिस्टल क्लियर कुरा छ। कोही पनि nobody will come. भलै त्यो उसको जेनेरेसन उसले सेक्रिफाइस गर्न तयार हुन्छ ऊभन्दा पछाडिको, किनभने त्यही देशमा हुर्किनु भयो, पढ्ने भयो, बढ्ने भयो, त्यही देशको सेवा गर्ने भयो, आफू त आउला आउजाउ गर्ला नेपालको मायाले होइन, बाँकी जेनेरेसन त सेक्रिफाइस भयो नि। अब यो कुराहरू अब हाम्रो यहाँको सिस्टममा जबसम्म नेताहरूले बुझ्दैनन्, जबसम्म ब्युरोक्रेसीले चाहिँ यस कुरामा ध्यान दिँदैन, अबको 15 वर्षपछि निक्लिने जेनेरेसनलाई आजैदेखि रोक्न सुरु गरिँदैन, तबसम्म यो क्रम चाहिँ जारी रहन्छ। म त्यो चाहिँ मलाई त्यस्तो लाग्छ।
जस्तो अब अमेरिका नै गराउँदाखेरि मान्छेहरू त्यो अवैध बाटोबाट ज्यान नै रिस्कमा राखेर कतिपय त बाटो बाटोमै डेथ भएको पनि सुनिन्छ, समाचारहरू आइरहेको छ। अनि फेरि यहाँको कतिपय त नागरिकतै त्यागेर, कतिपय त्यो सबै सिरीखुरी सबै बेचबिखन गरेर हुन्छ कि 70-80 लाख खर्च गरेर हुन्छ कि विभिन्न देश चारेर हुन्छ कि त्यो अमेरिका जान यति धेरै मरिहत्ते चाहिँ किन गर्छन्?
अब यो प्रश्न तपाईँले अलिक गहन प्रश्न गर्नुभयो मलाई त्यति एन्सर दिन त्यति सहज चाहिँ छैन यो एन्सर, किनभने त्यसरी नेपालीहरू चाहिँ थुप्रै गएको छन् युएस। अब युएस किन जान्छन् भन्नेको एन्सर चाहिँ म तपाईँलाई सिम्पल भाषामा चाहिँ मैले तपाईँलाई सिम्पल एन्ड इजी तरिकाले चाहिँ दिन सक्छु। त्यहाँ जब अपर्च्युनिटी छ होइन, तपाईँले जस्तो काम खोजे त्यस्तै पाइन्छ, तपाईँको स्किल अनुसारको जब पाइन्छ, तपाईँले आफूलाई आफूलाई कसरी अपग्रेड गर्नुहुन्छ त्यो तपाईँमा निर्भर गर्छ। जब अपर्च्युनिटी, अवसरको खोजी होइन। अब 80 लाख तिरेर मान्छे तल्लो बाटो हुँदै अमेरिका किन जान्छ भन्ने एन्सर त मसँग छैन। मैले सामान्य एज अ लेम्यान बुझ्ने कुरा चाहिँ के हो भने देशमा केही पनि भएन, परिवार पाल्नु पर्यो, बाबुआमा रोगी, पहाडमा घर छ, सुगम बनाउनु पर्यो यो, अथवा भोलि मैले के कसरी बुढेसकालमा बाँचौँला, यावत प्रश्नहरूले मान्छेलाई खाने होला। त्यो भएर त्यो पैसा तिरेर तल्लो गहिरो बेचेर चाहिँ मान्छे जाने होला, त्यो चाहिँ होइन। अब त्यो इलिगल तरिकाले
80 लाख रिकभर हुने प्रोभाबिलिटी हाई नै हुन्छ त,
होइन, केही समय बस्यो भने केही समय केही वर्षको अन्तरालमा रिकभर हुने सम्भावना चाहिँ त्यस्ता मान्छेहरू।
हुन्छ?
अब त्यहाँ पनि च्यालेन्जिङ छ सर, अब त्यो त्यति इजी छैन। स्ट्याटस हुनु र नहुनुमा चाहिँ आकाश जमिन फरक छ। अब अहिले ट्रम्प सरकारले गरेको कदमहरूले त त्यो पनि च्यालेन्जिङ भयो अब होइन। अब जो बाइडेनको पालामा अर्कै कुरा थियो,
अहिले त ग्रिन कार्डलाई पनि लखेट्ने भन्ने भइरहेछ।
अब त्यसले त्यो पनि अर्कै कुराले डिटर्माइन गर्छ। यति सजिलै बुझौँ, ग्रिन कार्ड भएका सबै फर्किने भएनन्, त्यो गलत भाष्य चाहिँ निर्माण गर्नु हुँदैन। ग्रिन कार्ड पनि ऊ कसरी बसेको छ, अब उसको क्रिमिनल हिस्ट्री के छ होइन, अब उसको एक्टिभिटिज के छ।
त्यो जिएसटी भन्ने त जम्मै ब्याक भन्दैछन्।
अब त्यो गभर्मेन्टको केही केही कुराहरू पोलिसी अन्तर्गत पर्छ सर। अब किनभने राष्ट्रपति 4 वर्षलाई फुल फेजको हुने हो, अब फुल फेजकोमा उसको एक्जिक्युटिभ अर्डरहरू लागू हुन्छ त्यहाँ। अब सामान्यतया अदालतले पनि केही इन्टरफेस गर्दैन, तिनीहरूलाई रोकटोक हुँदैन।
ए
अब त्यो रोकटोक नहुने भएपछि 4 वर्ष उसले म मेरो देश यस्तो बनाउँछु भन्न पाउने अधिकार प्रेसिडेन्टसँग हुन्छ। अब उसलाई आप्रवासीहरू त्यहीमाथि पनि अब तपाईँको चाहिँ लिगल नभएका आप्रवासीहरू राख्दिनँ भन्ने उसो गभर्मेन्टको कुरा भयो, त्यसमा त अरूले टाउको फोरेर हुने कुरो त केही भएन। तर अब एज अ नेपाली नेपाली नै भइसकेपछि त्यहाँ सहयोग नगरी त हुँदैन होइन। अब त्यसलाई त्यति अहिले चाहिँ त्यति सहज वातावरण चाहिँ छैन, अहिले सहज वातावरण छैन। कोही त्यसरी जाँदै हुनुहुन्छ अथवा कसैले फकाइ फुलाइ गरेर पैसाको प्रलोभन देखाएर त्यसरी अमेरिका जान चाहिँ म चाहिँ कसैलाई पनि रेकमेन्ड गर्दिनँ, त्यसरी जानु पनि हुँदैन।
नेपालीहरूले नै त्यो काम गराउने, उक्साउने, त्यसरी चाहिँ ल म मिलाइदिन्छु भन्ने त्यस्तो खालको छ कि छैन?
होइन, युएसमा त हुँदैन। यो तपाईँको युएसमा किन हुँदैन भने तपाईँ रुल अफ ल भएको कन्ट्रीमा बसिरहनु भएको छ। तपाईँ लले धेरै कुरा तपाईँले ललाई फलो गर्नुपर्ने हुन्छ। तपाईँ कहीँ गएर पिच बाटोमा थुक्न नपाउने देशमा तपाईँले कसैलाई त्यहाँ बसेर चाहिँ प्रलोभन देखाएर यहाँबाट लाने यो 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 चाहिँ प्रश्न अलि मिलेन। त्यो गर्न त्यति अब छँदै छैनन्, म ग्यारेन्टी चाहिँ म दिन सक्दिनँ हेर्नु सर, तर मैले भन्न सक्ने चाहिँ के हो भने त्यसो हतपति कसैले पनि गर्न सक्दैन, किनभने country is ruled by law। Law भनेको कुरा प्रेसिडेन्टलाई पनि लाग्छ होइन। त्यसले गर्दाखेरि चाहिँ रुल अफ ल भएको कन्ट्रीमा चाहिँ त्यति सहिलो छैन। तर अब हाम्रै यहीँ नेपालभित्रै बसेका दाजुभाइले ठगी यो त्यो आश्वासन होइन, अवसरको खोजी देखाएर लैजानु चाहिँ र त्यस्ता मान्छे पर्नु, किनभने अवसर खोजेका मान्छेलाई, केही खोजी गरेका मान्छेलाई अवसरको प्रलोभन देखाउनु स्वाभाविक पनि होला होइन। अब सबै फाइनेन्सियली स्ट्रङ नहुन सक्छन् घरमा, वेल एडुकेटेड नहुन सक्छन्। अब त्यस्ता मान्छेहरू त्यो प्रलोभनमा फसेर जान बाध्य गराउने अथवा जान उस्काउने होइन, यी यावत कुराहरू चाहिँ नेपालभित्रै हुने हुन्। त्यहाँबाट युएसबाट चाहिँ मेरो अहिलेसम्मको 16 वर्षको भोगाइमा चाहिँ अहिलेसम्म मैले नेपालीले यसो गर्यो उसो गर्यो भन्ने चाहिँ छैन। भलै अब त्यहाँभित्र चाहिँ आफ्ना समस्या चाहिँ छन् होइन, तर त्यस्तो त्यति साह्रो चाहिँ नेपालीहरूले गरिसकेका जस्तो लाग्छ।
अब अहिले अब सरकार पछि आफ्नो नियम हुन्छ, अहिले अघि यहाँले भनिदिइहाल्नुभयो केही होलान्, त्यहाँभित्र रहेका नेपालीहरूको, अमेरिकामा रहेका नेपालीहरूको, यहाँले त्यहाँ कतिपय सङ्घ संस्थाहरूमा काम पनि गर्नुभएको होला, के अपेक्षा छ नेपाल देशसँग? कतिपय नागरिकताका इस्युहरू हुन्छन्, यहाँ एनआरएन भन्छन्, के भन्छन्, झगडा परिरहेको हुन्छ, अनेक हुन्छ। यो देशसँगको अपेक्षा चाहिँ के छ त्यो होल नेपाली कम्युनिटीको एउटा अलिकति?
यसो छ, दुई तिनवटा कुरा छ। म अब तपाईँले एनआरएनको कुरा निकालिहाल्नुभयो, म एनआरएनसँग चाहिँ आबद्ध छैन, म केवल साथीभाइको लागि भोट गर्ने मान्छे मात्रै हुँ है, टु बी फ्रेङ्क। तर दुई तिनवटा कुरा छन् यसमा न्यौपाने सर। यसमा दुई तिनवटा कुरामध्ये के के छन् भनेर भन्नुहुन्छ भने यो डुवेल सिटिजनसिपको कुरा चाहिँ अथवा एनआरएनले उठाइरहेको दोहोरो नागरिकताको कुरा जुन छ, त्यहाँ बस्ने मान्छेलाई यहाँ नेपालमा त्यो नागरिकतै लिएर काम गर्ने अवसर अथवा ढोका खोलिएको खण्डमा इकोनोमिक ग्रोथ गराउन सक्ने मान्छेहरू चाहिँ नेपालभन्दा बाहिर धेरै नै छन्। अब यसको अझै बढी एनआरएनका साथीहरूलाई मौका तपाईँले पाउनुभयो भने उहाँहरूले अझै बढी डिटेलमा तपाईँले बुझाउन सक्नुहोला। म एज ए लेमेन एज मैले चाहिँ तपाईँलाई भन्न सक्ने कुरा चाहिँ के छ भने तपाईँले जति देशको ढोका खोल्न सक्नुहुन्छ त्यति बाहिर बस्ने नेपालीहरूले देशलाई चाहिँ समृद्ध बनाउन सक्छन्। त्यो चाहिँ मैले भन्न सक्छु अहिले तपाईँलाई, किनभने त्यसले इकोनोमिक ग्रोथ पनि गराउँछ र जब अपर्च्युनिटीहरू पनि लिएर आउँछ। तपाईँलाई चाहिएको देशमा चाहिँ सबभन्दा ठुलो, तपाईँ देश कति धनी अथवा गरिबसँग सम्बन्ध भएन, तपाईँले कति जब क्रिएट गरेर तपाईँको पपुलेसनलाई देशभित्र राख्न सकिरहनु भएको छ त्यो महत्त्वपूर्ण कुरा हो। युनिभर्सिटीहरूमा कतिको रिसर्च प्रोग्राम चलिरहन्छन् र त्यसले कति जब क्रिएट गर्छन् भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। हाम्रै टियु त्रिभुवन युनिभर्सिटी अथवा केयु छ, अरू पोखरा युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटी, सुदूरपश्चिमाञ्चल युनिभर्सिटी, यी युनिभर्सिटीहरूले कतिको रिसर्च गरेर चाहिँ सरकारलाई प्रतिवेदन बुझाएर सरकारले जब क्रिएट गरिरहेछ, त्यो महत्त्वपूर्ण कुरा हो। अब यस्ता सेक्टरहरूमा विषय विज्ञ विश्वभरि छन् हेर्नुहोस्। अब तपाईँ सरकारले कति ल्याउन सक्छ र कसरी आफ्नो कार्य सम्पादन गर्न सक्छ भन्ने कुरो त्यो पार्ट गभर्मेन्टको रह्यो। गर्न नसक्ने अथवा हुन नसक्ने अथवा गर्नै नमिल्ने भन्ने चाहिँ कहिले पनि केही कुरा पनि हुँदैन। तपाईँको इच्छा शक्तिमा भर पर्छ, तपाईँको पोलिटिकल लिडरहरूको इच्छा शक्तिमा भर पर्ने कुराहरू धेरै छन्। अब उहाँहरूले आफ्नै पद रजगज पद यो जोगाइराख्नको लागि विदेश गइसकेकालाई किन ल्याउने भनेर त्यो सोचले सरकारले यसरी नै ढोका बन्द गरिराखियो हो भने त त्यो अर्कै पाटो भयो। अब तपाईँको देश यसरी नै चलिरहेको छ। यस्तै गरी म जस्ता विभिन्न पात्रहरूलाई तपाईँले इन्टरभ्यू गरिरहने मौका पाइराख्नुहुन्छ र यस्तै जवाबहरू आइरहन्छन्। अब होइन, तपाईँ साँच्चै नै देशप्रति चाहिँ मैले केही गर्नुपर्छ भन्ने लिडरहरू आए भोलि बिहान भने र यस्ता अपर्च्युनिटीहरू क्रिएट गरे भने नहुने भन्ने कुरा केही पनि छैन। तपाईँ पर्सनली मलाई सक्नुहुन्छ भने म bachelor in arts, master in arts, arts भन्ने सब्जेक्ट त कमन सब्जेक्ट हो। कुनै एउटा चाहिँ तपाईँको के भन्छ अब विषय विज्ञ गरौँ, पिएचडी गर्नु पऱ्यो अथवा युनिभर्सिटीको लेक्चर हुँदै प्रोफेसरतिर जानु पऱ्यो अथवा तपाईँको लोकसेवा लडेर अधिकृततिर जानु पऱ्यो अथवा एनजिओ आइएनजिओतिर आफ्नो एक्सपर्टिजम बेच्नु पऱ्यो होइन। त्योभन्दा अरू एक्स्ट्रा चिज त मसँग केही पनि थिएन। तर तपाईँ अवसरहरू म नै आफै स्वयं म अस्ट्रेलिया गएँ, डिजास्टर म्यानेजमेन्ट गरेँ, फर्केर आएँ, गृह मन्त्रालयमा कुरा गरेँ, अपर्च्युनिटी नै छैन। अब यो म कहिले कुरा गरिरहेको छु भने तपाईँको 2009तिर कुरा गरिरहेको छु। 9मा नभएको रिसर्च, अब त्यो डिजास्टर म्यानेजमेन्ट भनेको के हो भने एउटा जिल्लामा सिडिओलाई नै अधिकार दिएर सम्पन्न बनाएर राखेको हुँदो रहेछ र त्यो चाहिँ हाम्रो मनसुन सिजनमा मात्रै।
डिजास्टर भनेको मान्छेले पहिला बुझिदिनु पऱ्यो कि डिजास्टर म्यानेजमेन्ट भनेको के हो। एकजना मेरो दाइ अहिले पनि अस्ट्रेलियामा प्रोफेसर भएर बसिरहनु भएको छ, उहाँदेखिको नेपाल आएर डिजास्टरमा काम गर्न खुब इच्छुक हुनुहुन्थ्यो, अवसरै पाउनु भएन, उहाँ वहीँ रोकेर अब अहिले पनि ब्रिस्बेनमा रोकेर बसिराख्नु भएको छ। त्यस्तै चाहिँ अरू मेरा साथीभाइ पनि अस्ट्रेलियामै मैसँग पढेको अब 12-15 जना नेपाली साथीहरू रोकेर बसेर सायद आउँथ्यो होला, प्लेटफर्म क्रिएट गर्न सकेको भए आउँथ्यो होला, अथवा अवसर यहाँ देखिन्थ्यो भने आउँथ्यो होला। त्यो अब म अहिले फिल्ड चेन्ज गरेर म अर्कै सेक्टरमा पुगेँ। अब त्यसको अब यहाँ अपर्च्युनिटी हेऱ्यो भने युनिभर्सिटीले तपाईँको उत्पादन चाहिँ गर्छ होइन, त्यो मार्केट छैन।
डाक्टर साहब, जस्तो बाहिर बस्ने नेपालीहरू अब कतिपयले त यहाँलाई पर्सनल्ली फोन पनि गर्नुहुन्छ, कतिपय कुराहरू ल सरकार अथवा सम्बन्धित निकायलाई झकझक्याइदिनु पर्यो पनि भन्नुहुन्छ। उहाँहरूका जे अपेक्षा छन्, सुरुमा अवसरका एउटा कुराहरू हुन्छन्, केही प्राप्ति भइसके पछाडि आफ्नै देशलाई सेवा गरौँ भन्ने खालको एउटा खालको भावना पनि हुन्छ। त्यो सबैलाई संयोजन गर्ने गरेर यहाँभित्र चाहिँ ल अवसर त छैन छैन, अरू कुराहरू उहाँहरूका ज्ञान, उहाँहरूका अनुभव, उहाँहरूको लगानी, त्यसको व्यवस्थितीकरणको पाटोमा चाहिँ के खालको हडल पाइराख्नु भएको छ समाजलाई हेर्दाखेरि?
होइन, यहाँ जस्तो हामीहरू जुन बेला बढ्दै थियौँ, पढ्दै थियौँ, त्यो बेला चाहिँ कचौरा गरगहना बेचेर भए नत्र भने तपाईँ हामी जस्तो, उहाँ र म जस्तो त्यस्तो गाउँबाट यति माथि कसरी आउनु सक्थ्यौँ र?
एक्ज्याक्टली म सरलाई कुरा काटेँ, म सरको जिल्ला गएँ, मैले सरलाई फोन गरेँ भने सर तपाईँ यहाँबाट धरान पढ्न जानुभएको भने त्यो बेलामा
4 दिन हिँडेर आउनुपर्छ, 4 दिन।
ताप्लेजुङबाट धरान
फुङलिङ बजारको अपल्लो डाँडो होइन, अब पाथिभरा मन्दिरको अर्को भित्तो, अर्को पहाडको भित्तोबाट मैले चाहिँ के भन्नु भने सर तपाईँ यस्तो ठाउँबाट धरान पुग्नु भएको थियो है पढ्न, त्यो मलाई चाहिँ त्यो बेलामा त्यो समय पढाउनुपर्छ भन्ने बाउ, पढ्नुपर्छ भन्ने विद्यार्थी होइन, it's amazing.
अब
त्यहाँको ताप्लेजुङका मान्छे सर मात्रै होइन, थुप्रै हुनु होला होइन, तर त्यो बेलामा त्यो सोच आउनु पनि it's a great thing, धेरै धेरै नै ठुलो कुरो हो।
अब आमा बाबुले कख पढेको हुँदैन थियो, रात दिन भन्थे बाबु पढ्नुपर्छ, त्यो चेतना कहाँबाट आउँथ्यो होला। अब अहिले चाहिँ के भयो भनेदेखि उपभोक्तावाद र आफू कसरी बन्नुपर्छ, चाहे स्वदेश होस् विदेश होस्, त्यो कुराले प्राथमिकता पायो के। त्यसपछि चाहिँ नीतिहीनता जस्तो, अस्तव्यस्तता जस्तो, कहाँ गरौँ के गरौँ, असुरक्षा जस्तो यस्तो अवस्था भयो। नत्र भने मेरो पालो, मेरो पछि उहाँको पालो, उहाँको पछि तपाईँको पालो भन्ने कुरा चाहिँ व्यवस्थित भयो भने यो सब कुरा किन हुन्थ्यो र? ठिक छ, सरले 4 वर्ष गर्नुहुन्छ, त्यसपछि मेरो पालो आइहाल्छ, अनि तपाईँको पालो आउँछ। त्यस बेलासम्ममा एउटा विकल्पको एउटा बाटो रोजिन्छ, जीवन चलिरहन्छ। अब यहाँ त के हो भने अब जस्तो अब एमाले के भन्नु, अब अहिले हेर्नु त कस्तो राष्ट्रपति भइसकेका मान्छे अब खाँबो कोर्नतिर लाग्नु भनेर सत्ताधारी दलको प्रधानमन्त्रीले भनिरहेको स्थिति छ। म बिना एमाले नै चल्दैन, म नै आदि हुँ, म नै अन्त्य हुँ। अब योगेश भट्टराईहरूको, रामकुमारीहरूको पालो कहिले आउँछ त? गगन थापाको कथा यही हो फेरि।
प्रचण्डले उहाँ अब गर्ल्याम गुर्लुम हुन्छ अरे, त्यो उहाँले छोडिदिनु भयो भने भनिरहेको।
हो, यो कारणले जस्तो अमेरिकामा उहाँहरू डेभलप भएको हुनुहुन्छ, त्यहाँ त 2 टर्मको सिस्टम छ। मैले सुनेको कति मान्छे टर्मको कार्यकालभरि हामी हिँड्यौँ भनेर अमेरिका छोडेर अमेरिकीहरू नै हिँडेका छन् अरे। 4 वर्ष त हो, फर्केर आउँछन्, सक्यो कुरा। हाम्रो यहाँ कहिलेसम्म हो त केपी ओलीको शासन, शेरबहादुरको शासन? त्यसपछि मान्छेलाई झन्झट लाग्यो, ए त्यस्तो भन्दा त बरु एउटा विकल्प लिनु पर्यो। मैले ब्रिजबेनको कुरा उहाँले गर्नुभयो, एकजना अफिसर मैले त्यहाँ देखेको थिएँ, मेरो लागि नै स्वागत कार्यक्रमको आज लेक्चर त कति छन् कति छन् त्यहाँ, अस्ट्रेलियन गभर्मेन्टको उपसचिव छु भन्थिन् एकजना लेडी थिइन्, दमकतिरको हो कि जस्तो लागेको छ। त्यसरी मान्छे छिरिरहेछन्, भइराखेको छ। भनेपछि नेपालमा मात्रै क्यारियर त होइन रहेछ नि त। अब उहाँ त्यहाँ जानुभयो, जति व्यवस्थापन उहाँले त्यहाँ गरिरहनु भएको छ, मलाई लाग्छ उहाँ यहाँ 50 वर्ष बस्नुभयो भने पनि त्यति सम्भव छैन होला। छोराछोरी पढाउनु भएको छ, आफू पढ्नु भएको छ, यो उमेरमा थप पढ्दै हुनु 4 5वटा त डिग्री भइसक्यो, रेयर डिग्री। यहाँ ग्रामीणमा पोस्ट ग्रेजुएट भनेको रेयर हो, सुरुवातको डिग्री हो त्यो। त्यसपछि डिजास्टर म्यानेजमेन्ट भन्नुहुन्छ, हाम्रो राजधानीमा चाहिँ नखुमा रेस्क्यु गर्न नसकेर गत वर्ष मात्रै 3 जनाले ज्यान गुमाउनु पर्यो। डिजास्टर म्यानेजमेन्टको हाम्रो युवा चाहिँ अमेरिकामा फेरि यहाँबाट अस्ट्रेलिया जान्छ, अर्को डिग्री लिनु पर्यो, त्यतिले पुग्दैन, अर्को डिग्री लिनु पर्यो। यस्तो स्थिति छ। त यो चिज हामी यहाँ गर्न सक्दैनौँ त।
गौतम बुद्ध यशोधराले गौतम बुद्ध लुम्बिनी फर्केपछि सोधेका थिए अरे क्या, बोधगयामा तपाईँले जुन ज्ञान प्राप्त गर्नुभयो त्यो यहाँ सम्भव थिएन भनेर सोधेको थिएन अरे क्या। गौतम बुद्धले सबै प्रश्नको उत्तर दिन सके अरे, तर यो प्रश्नको उत्तर दिन सकेनन् अरे क्या। जुन कुरा बोधगयामा सम्भव छ लुम्बिनीमा सम्भव छैन, जुन कुरा अमेरिकामा सम्भव छ त्यो काठमाडौँमा सम्भव छैन। जहाँको जुन प्रोफेसरले यस्तो विद्यार्थी प्रोडक्ट गर्न सक्छ, म त्यस्तो विद्यार्थी यहाँ प्रोडक्ट गर्न सक्दिनँ, तर मै रोएर बसिरहेको छु। अरूलाई हँसाउनु पऱ्यो भने त मैले हाँस्नुपर्छ होला नि त। त्यस कारणले साङ्गो पाङ्गो समष्टिमा चाहिँ हामीले विकासलाई पनि, शिक्षालाई पनि, समाज व्यवस्थालाई पनि सोच्ने जुन परिपाटी हो, अरूलाई पनि सोच्ने परिपाटी। म बिहान मर्निङ वाकमा हिँड्छु क्या, त्यहाँ म के देख्छु भनेदेखि धेरै जसो मान्छे धर्मकर्म लागेका हुन्छन्, त्यो चाहिँ मलाई अनौठो लागिरहेछ। तर बाँकी मान्छेहरू सडकमा रोपेका फुलहरू टिप्नेमा व्यस्त हुन्छन् क्या। कस्तो बुद्धि होला, सडकको सुन्दरता मासेर मन्दिरको पूजा गरेर वर प्राप्त गर्छु भन्नु वा आफ्नो घरको गार्डन चाहिँ सुन्दर बनाउन चाहनु, सडक जस्तोसुकै भए हुन्थ्यो भनेर फोहोर गर्दै हिँड्नु 21औँ शताब्दीको जनतालाई राजधानीमा सुहाउने कुरा त होइन नि। तर म यही देखिरहेको छु। टियुमा जहाँ मैले 35 वर्ष पढाएँ, त्योभन्दा गए गुज्रेको स्थिति भएको संरचना त नेपालमा कहीँ छ भन्ने मलाई थाहै छैन। जबकि म पढ्दाखेरि तपाईँले किर्तिपुरको होस्टेलमा बस्नुभयो कि बस्नु भएन?
म बसिनँ, होस्टेल चाहिँ बसिनँ म।
हामी किर्तिपुरको होस्टेलमा पढेको दुईवटा तरकारी हुन्थ्यो, दुईवटा दाल हुन्थ्यो, बासमती चामलको भात खान्थ्यौँ हामी, तरकारी हुन्थ्यो, सिक डाइट भन्ने पनि हुन्थ्यो।
यस्तो थियो, होस्टेल नबस्नुको कारण सर मेरो घर चितवन भएको हुनाले चितवनको मान्छेले हलपति होस्टेल पाउँदैन थियो।
दुर्गम खोज्थे हो, सिस्टम थियो त्यति बेला।
अन्त एक्ज्याक्टली।
जस्तो मैले चाहिँ ओपनली पाएको थिएँ फेरि, किनभने दुर्गमको थिएँ, केही सिस्टमहरू थिए क्या, त्यसलाई हामीले भत्काउने पुरानो सिस्टम चाहिँ हामीले भत्कायौँ, नयाँ सिस्टम बनाउन सकेनौँ क्या। जस्तो म गत वर्ष लक्जेमबर्ग गएको थिएँ, राजा महेन्द्रले के गरे रहेछ भनेदेखि आफ्नो पालामा लक्जेमबर्ग आउन चाहिँ नेपाली जनताहरूलाई निषेधै गरिदिएको रहेछ। त्यसको प्रो एन्ड कन्स के थियो त्यो मैले थाहा पाइनँ, हेर्दै जाउँला। रेयर नेपालीहरू मलाई लाग्छ अहिले 1-2 हजार होला नि त्यहाँ नेपालीहरू, तर गजबले बसेका छन् फेरि त्यहाँ पनि तिनीहरू। त यो छ। त्यस कारणले यो सबलाई त्यति बेर जब कि के थियो, भिसै लिनु पर्दैन थियो हामीले। जर्मनी जस्तो मुलुकमा यो 90सम्म पनि हामीले भिसा लिनु पर्दैन थियो, एराइभल भिसा पाइन्थ्यो। त यस्ता थिए हिजोका अवस्थाहरू। तैपनि बाहिर जाने कुरा कति प्रोफेसरहरू जो पढ्न जान्थे उनीहरू पढिसकेपछि कत्रो सुविधा दिँदा पनि, जस्तो यादव खरेलसँग भर्खरै मेरो भेट भइरहेको थियो, बिबिसी क्रममा उहाँ त्यहाँ पुग्नुभएको थियो, अर्कै पढ्न पुग्नु भएको थियो। नेपाली सेवा, बिबिसी नेपाली सेवाको संस्थापना गर्ने चाहिँ उहाँले कार्यभार सम्हाल्नु भएको रहेछ क्या त्यति बेला। र ढोलेर अङ्ग्रेजहरूले तपाईँ यहाँ बस्नुहोस्, तपाईँलाई के ल्याउनुपर्छ नेपालबाट त्यो हामी मगाइदिन्छौँ, यो नेपाली सेवालाई चाहिँ व्यवस्थित गरिदिनुहोस् भने त्यो उहाँले गर्नु पनि भयो, तर उहाँ त्यहाँ अडिनु भएन, फर्केर आउनुभयो। अब अहिले पढ्न गएका मान्छेहरू उतै भासिन्छन्। अघि कर्मचारी तन्त्रको कुरा भयो नि त, सचिवहरू तालिममा सेमिनारमा गयो भने उतै भासिन्छन्। त यो खालको परिवेश छ, हामीले यसलाई रोक्न सक्दा धेरै राम्रो हुन्छ। तर हामीले चाहिँ उनीहरूलाई यसरी तिमीहरू यहाँ गरी खाऊ, यहाँ पनि सम्भावना छ, यहाँ पनि तिमीहरू तरक्की गर्न सक्छौ भन्ने व्यवहार भनेर त कोही पनि मान्दैन। व्यवहारद्वारा हामीले चाहिँ त्यस्ता अवसर सिर्जना गर्न सक्यौँ भने अहिले नै त्यति निराश भइहाल्नु पर्दैन। निराशाजनक स्थिति चाहिँ छ, तर सकिहाल्यो भनिरहनु चाहिँ पर्दैन। सम्भावना अहिले पनि छ नै भन्ने विचार सम्प्रेषण गर्नु नै देश र जनताको हितमा हुन्छ होला भनेर सोध्छु कि म चाहिँ।
अब अन्तिममा अघि डाक्टर साहबको केही कुराहरू यहाँले भन्नुभयो नि, त्यो पल्लो डाँडोबाट त्यहाँ 4 घन्टा धरानसम्म पढेर आउने, 4 दिन घन्टा पनि होइन।
4 दिन झोला बोकेर।
अब डाक्टर साहबसँगको त्यो भेट होइन, समन्वय, अब यो संयोगवश आज चाहिँ नि ठ्याक्क हजुर विद्यार्थी पनि यो अवसर पनि, त्यो पहिला सुरुवाती फेज कसरी सम्झिनुहुन्छ? उहाँको शिक्षण सिकाइको कला, आजको दिनमा उहाँले समाजलाई जे शिक्षा दीक्षा दिन खोजिरहनु भएको छ, कतिपय प्रसङ्गमा हामीसँग अन्तर्वार्तामा भन्नुहुन्छ उहाँलाई हेर्ने दृष्टिकोणमा एक तह र तब्का चाहिँ गाली मात्र गरिराख्छ मलाई भनी पनि राख्नुहुन्छ। र यो चाहिँ तिमीहरू जस्तो नयाँ पुस्ताको लागि मैले भनिदिइराखेको छु है पनि भनिराख्नुहुन्छ। उहाँको जे शैली जुन हिसाबले उहाँले समाजलाई जुन हिसाबका सूचना सम्प्रेषण गरिदिइराख्नु भएको छ यो डिजिटल मिडियम प्रयोग गरेर, तपाईँलाई कस्तो अनुभूति हुन्छ त्यो पहिलो भेट सम्झिँदा, त्यस पछाडिका फेज र आजको दिनमा डाक्टर साहबप्रतिको तपाईँको बुझाइ बताइदिनु प्रश्न।
तपाईँले चाहिँ साह्रै राम्रो प्रश्न गरिदिनु भयो अन्तिममा भए पनि मलाई चाहिँ यो छुटाइदिनुहुन्छ कि भनी नछुटोस् भन्ने मेरो चाहना थियो।
थियो सफल पत्रकार हो नि उहाँ।
राम्रै प्रश्न गरिदिनु भयो, त्यस राम्रै प्रश्न गरिदिनु भयो। यस्तो छ सर, मेरो करिब करिब मेरो बुवा समानको उमेरको हुनुहुन्छ। म अहिले ताप्लेजुङ जाने क्रममा चाहिँ मनमा धेरै कुराहरू खेलेँ। त्यो बेलामा रोड एक्सेस यो त्यो भन्ने त केही पनि भएन, त्यो त्यति हिमाली दुर्गम, अब त्यसलाई त्यसरी नै म भन्छु। त्यो ठाउँबाट त्यो स्तरको चेतना उहाँको बुवा आमामा हुनु त्यो बेलामा होइन, अब त्यो एकदम दुर्लभ कुरो हो जस्तो लाग्छ। सरहरू जस्तै मेरा धेरै सरहरू पनि धेरै दुर्गम क्षेत्रबाट आएर पढेका धेरै व्यक्तित्वहरू हुन्छ, जसले हामीलाई आज सफल बनाउन चाहिँ प्रेरणा दिएको छ। त्यो प्रेरणाको स्रोत पनि हो म भन्छु। डाक्टर साहबसँग भेट करिब करिब 6 वर्ष अगाडिदेखि मेरो चाहिँ उहाँसँग अलिकति
निरन्तर संवादमा सुरु भयो हाम्रो।
निरन्तर अलिकति म एज अ क्लोज विद्यार्थीको रूपमा चाहिँ रहिरहे आजसम्म भएको छ। मेरो सरसँग यो नेपाल आएपछि पहिलो भेटघाट नै हो हाम्रो, नभए हामी कम्युनिकेसनमै कुराकानी गरिरहेका थियौँ। सर एकचोटि अमेरिका आउने कुरा पनि थियो, त्यसले मलाई अलिकति एक्साइटमेन्ट पनि बनाएको थियो। अब भलै त्यो अर्को पार्ट भयो, आउन भिसा भएन, अर्कै पार्ट भयो, त्यतापट्टि म जान चाहन्न। उहाँ इतिहासको अध्येता प्राध्यापक एकजना चितवनमै प्राध्यापक डाक्टर सूर्यमणि अधिकारी, उहाँ पनि मेरो नाताले भिनाजु परे तापनि मेरो पनि गुरु हुनुभयो। उहाँ र उहाँको करिबी सम्बन्ध रहेछ। अब कुरो त्यसरी पनि त्यतापट्टि जाउँ। उहाँ पनि मेरो पहिला मेरो चितवन पढ्दाखेरि कलेजको चाहिँ क्याम्पस चिफ, अब सर पनि त्रिभुवन विश्वविद्यालय पढाउनु भएको प्रोफेसर डाक्टर हुनुभयो। त्यसले गर्दाखेरि चाहिँ मलाई अलि उहाँसँग सम्बन्ध अलि नजिक ल्याउन चाहिँ अलि सहज बनायो, अलि क्लोज बनायो, फ्यामिलियर बनायो त्यसले चाहिँ। अनि अब यस्तो छ, तपाईँले आफ्नो गुरुहरूप्रति हेर्ने दृष्टिकोण कस्तो राख्नुहुन्छ तपाईँमै निर्भर गर्छ। मैले
होइन, आजको दिनसम्म त हजुरले त हजारौँ गुरुहरू, हजारौँ नभए नि सयौँ दसौँ गुरुहरू त हुनुहुन्छ।
होइन यस्तो छ, समग्रमा तपाईँले तपाईँको समग्रमा सबैलाई हुने गरी मैले भन्न खोजेको हो, तपाईँले तपाईँको गुरुप्रति कस्तो गर्नुहुन्छ, आफू पढेको विद्यालयलाई कति माया मान्नुहुन्छ, तपाईँ कुन ठाउँबाट आउनुभयो र कुन ठाउँमा पुग्नु भएको छ र त्यसलाई कसरी फर्केर हेर्नुहुन्छ भन्ने कुरो तपाईँको नितान्त व्यक्तिगत एनालाइसिस भयो। मैले चाहिँ म आफूलाई के भाग्यमानी ठान्छु भने नेपालमै तपाईँको हाई स्कुल सकेर यही लेभल यस्तै गुरुहरूले पढाएर यहीँ एउटा उच्च शिक्षासम्म सम्पादन गरेको व्यक्ति अब विदेशमा गएर त्यो त्यहाँ पनि एउटा एक्सपर्टिजम गेन गर्नु चाहिँ तपाईँको फाउन्डेसन बेस त यही होला, यही गुरुहरू होलान् होइन। अब नेपालमा चलन चल्ती के छ भने ट्याक्क पायो, आफूले भनेको टिचरले मानेन भने कालो मुसो दलिदिइहालेँ, यो त्यो गरिदिइहालेँ, त्यो जुन कुरा चाहिँ आफैमा गलत हो। गुरुलाई होच्याएर अथवा तल्लो देखाएर चाहिँ कोही बलवान हुँदैन। मेरो निजी विचार हो यो, अरू सहमत नहुनु पनि सक्नुहुन्छ होइन। अब त्यो भावनाले विगत 6 वर्षदेखि सरसँग मेरो सुमधुर सम्बन्ध छ। म उहाँलाई चाहिँ गुरुकै रूपमा चाहिँ आदर गर्छु। र बाँकी रह्यो उहाँको अहिले जुन राजनैतिक विश्लेषक अथवा जुन हिसाबले भने पनि सरले भनेका कतिपय कुराहरू चाहिँ यथार्थपरक छन्, धेरैजसो मलाई यथार्थपरक लाग्छ। यस मानेमा यथार्थपरक लाग्छ कि उहाँले वस्तुनिष्ठ भएर क्रिटिकल एनालाइसिस गर्नुभएको छ। कति मान्छेले बुझ्छन्, कति मान्छेले बुझ्दैनन्, त्यो उनीहरूको आफ्नो निजी विचार भयो, कसले के भन्छ भन्नेसँग सम्बन्ध भएन। गुरुहरूको काम एउटा क्लासमा पढाउँदा सयौँ विद्यार्थी पढ्थे, कसले कति बुझ्यो भन्ने, कति लिने भन्ने कुरो त मेरो उहाँले पढाएको ठाउँमा मैले कति लिन सक्ने मेरो क्षमतामा भर पर्छ। त्यस कारणले उहाँले दिनुभएको अहिले गरिरहनु भएको जुन गरिरहनु भएको छ विगत लामो समयदेखि, अब विभिन्न देशहरू पनि पुग्नुभयो, धेरै साथीभाइ पनि बनाउनु भएको छ सरले। अब कसले कसरी लिन्छ त्यो निजी त्यो व्यक्तिमा भर पर्छ। त्यस कारणले गर्दाखेरि दिएका कुराहरू यथार्थपरक छन्, प्रस्ट्याउने कुरा गर्नुभएको छ उहाँले, हुनुपर्ने कुराहरू गरिदिनु भएको छ, सिस्टम बसाल्ने गरिदिन, सिस्टम बसाल्ने कुराहरू गरिदिनु भएको छ। त्यसले गर्दाखेरि चाहिँ त्यसले मलाई आकर्षित गर्छ। हेर्नुहोस्, म मात्र नभइकन मेरै कन्टेम्पोरेरी साथीहरूलाई पनि आकर्षित गर्छ त्यो। यो किनभने त्यो चाहिँ फन्डामेन्टल चिजभित्र पर्छन्। हामीले खोजेका, हामीले गर्न खोजेको, मेरो सोच, मेरो गभर्मेन्टले यो गरिदिए हुन्थ्यो अथवा म मेरो देशमा यस्तो भइदिए हुन्थ्यो, हुनुपर्ने यो रहेछ। विदेश बसेर फर्केर नेपालतिर हेर्दाखेरि हामीले देख्न चाहेका कुराहरू उहाँले बोलिदिइरहनु भएको छ। त्यस कारणले अब केही साथीहरूलाई असहमति डेमोक्रेसीमा राख्न पाइयो होइन, कुनै विचारहरूप्रति चाहिँ असहमति राख्नु। जस्तो मलाई पर्सनली सर मात्रै होइन, मैले अहिले अफ the record पनि मैले तपाईँसँग भलाकुसारी गर्ने मौकामा चाहिँ मलाई पुरञ्जन आचार्य मनपर्छ होइन, तर भइदिनु भयो के भने कतिपय कुरा उहाँ नेपाली काङ्ग्रेसको क्याडर मात्रै भएर कुरा गरिदिन्छ, त्यो चाहिँ पाच्य हुँदैन हामी जस्तो मान्छेलाई। किनभने स्वतन्त्र व्यक्ति स्वतन्त्र भएर एनालाइसिस गरिदिनु पऱ्यो। हाम्रो अरुण सुवेदी सर मनपर्छ मलाई, उहाँले अलिकति ग्लोबल पोलिटिक्स पनि चाहिँ क्रिटिकल एनालाइसिस गरेर केही राम्रा राम्रा कुराहरू चाहिँ पस्किनुहुन्छ होइन। तर समस्या यहाँ के छ भने अब जागिरदार भएपछि त कुरा बिग्रियो होइन, त्यस्ता मान्छेहरू जागिरदार हुन जरुरी छैन भन्ने मेरो निजी विचार हो। अरूहरू पनि हुन्छ। कुनै तपाईँहरूले ल्याउने, तपाईँका स्टुडियोमा आउने तपाईँका पाहुनाहरू चाहिँ कुनै चाहिँ पोलिटिकल पार्टीका तपाईँको चाहिँ प्रवक्ता जस्तो भएर चाहिँ एनालाइसिस गरेको चाहिँ सायद सबैलाई त म भन्न सक्दिनँ होइन, एटलिस्ट म जस्तो र म जस्तो विचार राख्नेहरू साथीहरू चाहिँ खासै मन पर्दैन। त्यो चाहिँ टु बी अनेस्ट हुनुपर्छ केही कुराहरू होइन। तपाईँको कसैको पार्टीसँग चाहिँ सम्बन्ध तपाईँको प्रवक्ता जस्तो गरेर पार्टीको आफ्नै प्रवक्ता छ नि, तपाईँको तपाईँले बोलाएका तपाईँका एनालिस्टहरू चाहिँ पार्टीको प्रवक्ता भइदिँदाखेरि अनुहार राम्रो देखिँदैन क्या, हेर्ने व्यक्तिलाई अनुहार राम्रो देखिँदैन। अब यो उहाँहरूलाई मन नपर्न सक्छ होइन, अब ठिकै छ मन नपरे पनि, तर मेरो आफ्नो बुझाइ चाहिँ अब त्यस्तो छ।
त्यो छ।
त्यस कारणले सरले जे गरिरहनु भएको छ I am very proud of him. सरलाई त मैले अझै गर्नुपर्छ सर, गोर्खालाई अलिक पढाउनुपर्छ भन्छु म होइन। बेला बेलामा हाम्रो रमाइलो जोक्स पनि चलिरहेको छ, त्यही भएर पढाउने काम बुझाउने काम टिचरको अब प्राध्यापक जस्तो मान्छेले जुन गरिरहनु भएको छ त्यो चाहिँ गरिराख्नुहोस्। सरलाई चाहिँ धेरै लामो समयपछि भेट हुँदाखेरि पनि मैले भनिराख्ने कुराहरूमा पर्छ, जे गर्नुभएको छ ठिक गर्नुभएको छ जस्तो लाग्छ मेरो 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 आफ्नो विचार चाहिँ।
डाक्टर साहब, अब अन्तिम प्रश्न पनि, अब 37 वर्षको टियुमै प्राध्यापन गर्दै गर्दा दसौँ हजार विद्यार्थी उत्पादन भयो होला, कतिले सम्झिन्छन् पनि होला, उहाँ जस्तै यसो खोज्दै आउने विद्यार्थीहरू पनि छन् कि, अथवा सम्झिन्छन् कि, अथवा हेर्ने दृष्टिकोण कस्तो रह्यो, कतिपय नराम्रा घटनाहरू पनि छन् डाक्टर साहबका, के अनुभूति हुन्छ यसरी विद्यार्थीले खोज्दै आउँदा केही कुराहरू अभिव्यक्त गर्दा?
होइन, मलाई अब अहिले मेरो के भएको छ भने म चाहिँ मैले भन्ने पनि गरेको छु अन्यत्र मञ्चहरूमा, सायद नेपालमा सबैभन्दा धेरै विद्यार्थी पढाउने टिचर चाहिँ मै नै होला। किनभने म लोकसेवामा पढाउँछु, नाथममा पढाउँछु, प्रहरीलाई पढाउँछु, सेनालाई पढाउँछु, सशस्त्रलाई पढाउँछु, सोसियोलोजी पढाउँछु, अब टुरिज्म पढाउँछु, नेपाल परिचय पढाउँछु। मैले नपढाएको भनेको विषय नै छैन कि। म हिस्ट्रीको प्रोफेसर हुँ, तर चाहिँ यसरी अन्तर विषयहरू पनि मैले धेरैजसो क्याम्पसहरूमा र संस्थाहरूमा पढाएँ। स्वभावतः धेरै विद्यार्थीहरू मसँग छन् नै। त्यसमा कतिले तपाईँले भन्नुभएको कर्तव्य निर्वाह पनि गरेका छन्, कतिले उहाँले भने जस्तो भिन्न मत पनि राखेका होलान्। पछिल्लो चरणमा चाहिँ म यो राजनीतिक विश्लेषकको रूपमा यो श्रेय म तपाईँहरूलाई पनि दिन चाहन्छु। खास गरी यो सामाजिक सञ्जालको जुन सिस्टम आयो त्यसपछि चाहिँ म योसँग अटुट रूपमा जोडिनाले मेरा चाहिँ विश्वव्यापी रूपमा साथीभाइहरू हुन पुगे। गत वर्ष मात्रै म युरोपको भ्रमणमा निस्केको थिएँ, एउटा अन्जानले नै बोलाएको मलाई, अननोन साथीले नै बोलाएको। म पहिलोचोटि ल्यान्ड गरेको थिएँ नेदरल्यान्डमा। त्यसपछि चाहिँ क्रमशः अन्य देशका साथीहरूले पनि कार्यक्रमको लागि मलाई बोलाउने, निम्तो दिने यस्तो भयो होइन। त्यसपछि मैले 8-10वटा जति कन्ट्रीहरू चाहिँ एकैचोटि, तीमध्ये कोही पनि मैले चिनेको छैन, औपचारिक रूपमा कोही पनि मैले पढाएका होइनन्, तर उनीहरू मसँग इमोसनल्ली पनि र फिजिकल्ली पनि धेरै एट्याच जस्तो उनीहरूको व्यवहारले देखायो। उनीहरूको घरमा गएर पाहुनो भएर म बसेँ, स्वागत गरेँ, सम्मान कार्यक्रमहरू राखेँ। त्यसपछि मलाई के लाग्यो भने जुन कर्म मैले गरेको रहेछु वास्तवमा ठिक गरेको रहेछु। म मन्त्री नै भएको भए पनि यति सम्मान पाउँथेँ भन्ने मलाई एकदमै लाग्दैन।
उहाँले पनि भनिहाल्नुभयो, यस्ता मिडियाहरूमा हामी चाहिँ पार्टीको प्रवक्ता हेर्न चाहन्नौँ, यो एउटा प्रतिनिधि बनाइ हो नि त। त्यसकारण जुन तटस्थ भावबाट मैले प्रयास गरिराखेको छु त्यसको सन्देश पुगिरहेको जस्तो।
यसको भनाइ यसरी टुङ्ग्यौँ क्या अरे सर, तपाईँको सोसाइटीलाई कन्ट्रिब्युट हुने कुराहरू चाहिए सरको जस्तो।
हजुर।
अब सरले सबै कुरा पुऱ्याउनु भएको छ त म त्यसरी चाहिँ अब भन्दिनँ, अरू मेरा अग्रजहरूलाई पनि फेरि मर्का पर्ला। एउटा केटो अमेरिकाबाट आयो,
सुरेन्द्र केसी मात्रै देख्यो भनिदियो भने त
डाक्टर केसीलाई देख्यो, उसैको बखान एउटा युट्युबमा दियो अनि फर्केर गयो। त्यसरी एनालाइसिस गर्यो भने त जो एनालाइसिस गर्छ उसैको मूर्खता बाहेक अरू मैले केही पनि देख्दिनँ।
फेरि समस्या।
तर कुरो सत्य के हो भने तपाईँले सोसाइटी बनाउने कुरो गर्नु पर्यो होइन। भलै तपाईँ जुनसुकै फिल्डको भए पनि तपाईँले चाहिँ अहिले भएको व्यथिति सिस्टममा ल्याउने कुरा, सरकारलाई खबरदारी, पोलिटिकल पार्टिज अथवा पोलिटिकल सिस्टमलाई खबरदारी गर्नुपर्ने सुधार होइन, देश बनाउने कुरा, समाज बनाउने कुरा, निर्माण गर्ने कुरा र तपाईँको हिजोको इतिहासलाई हेर्ने कुरा, यी कुराहरू महत्त्वपूर्ण हुन्छन्। तपाईँको मैले अघि नै तपाईँसँग अफ the record पनि थोरै भन्ने मौका पाएको थिएँ, अलिबाबाको एक्जाम्पल दिँदै थिएँ होइन। 40 वर्षसम्म खासै यो पोलिटिकल रुचि खासै मान्छेलाई हुँदैन। नेपालमा के छ भने त्यो 40 इयर्स बिलो एजका मान्छेलाई ग्र्याब गर्ने चाहिँ अब चाहिँ सिस्टम छ क्या। जो बेलामा अब क्यारियर ग्रोथ गर्नुपर्ने बेला हो, त्यो बेलामा चाहिँ तपाईँको चाहिँ पोलिटिकल सिस्टमले ग्र्याब गरेपछि त्यो मान्छे भोलि कस्तो निक्लिने, समस्या त्यहाँनिर हो क्या। त्यसले गर्दाखेरि ए गुरु हाम्रै सर जस्ता अरू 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 पोलिटिकल एनालिस्टहरूले पनि तपाईँले बिग्रिएका, भत्किएका, थोत्रिएका, नमिलेका कुराहरू उजागर गर्ने काम गर्नुपर्छ। भलै केही केहीले त गर्नुहुन्छ, मैले अहिले पनि दुई चारजनाको नामले उहाँहरू मलाई चाहिँ एकदम राम्रो लाग्छ, उहाँहरूको critical analysis, critical thinking process, त्यो तपाईँको चाहिँ एक्सपर्टिजम उहाँहरूले जुन देखाउनुहुन्छ त्यो चाहिँ राम्रो छ। त्यसरी नै हेर्न गर्न तपाईँको मिडिया थ्रु पाइयोस्। देशको माया विदेशिनीलाई धेरै छ, छोडेकोमा अत्यन्त अब यो के भन्छ अब
छ थकथक छ भनिराख न।
छ त्यो अलि शब्द मलाई आएन, सरले चाहिँ हेल्प गरिदिनु भयो, थकथक छ होइन।
थकथक छ।
सायद म बसेको भए म पनि यहीँ गर्न सक्थेँ, परिवार हुर्काउँथेँ, बढाउँथेँ, मेरो पनि क्यारियर हुन्थ्यो भन्ने गरेका साथीहरू पनि छन्, गर्दै नगरेका पनि होइनन्, तर जति हुनुपर्थ्यो त्यो भएन भन्ने मात्रै गुनासो हो मेरो। त्यसले गर्दाखेरि त जुन छ त्यसलाई चाहिँ अझै तपाईँको कार्यक्रम राम्रो होस्, राम्रो देख्न सुन्न पाइयोस्, केही सिक्न पाइयोस्। मुख्य कुरो लर्निङ प्रोसेस चाहिँ सधैँ भइराख्नु पर्यो। त्यो लर्निङ प्रोसेस भइराख्यो भने त्यसले कम्युनिटीमा चाहिँ ठुलो इन्गेजमेन्ट ल्याउँछ। त्यो इन्गेजमेन्ट भयो भने मान्छेको चाहिँ सिक्ने मौकाहरू चाहिँ निरन्तर पाइराखिन्छ।
हस्, समय र संवादका लागि यहाँहरू दुवैजनालाई हार्दिक आभार।
हस्, नमस्ते।
ल हस्, धन्यवाद।